र डिकेजी, स्वागत छ तपाईँलाई नेपाल खबरमा।
धन्यवाद।
आराम हुनुहुन्छ नि?
आरामै छु।
तपाईँ त मधेसै बसिराख्नु भएको छ, अहिले समयले मात्रै, विशेष समयले, विशेष कामले तपाईँ काठमाडौँ आउनु भएको भन्ने सुने।
हो।
तपाईँलाई म डिके सागर भनौँ कि डिके यादव भनौँ कि यादव सरकार भनौँ?
डिके भाइ? डिके भाइ भन्नु।
डिके भाइ। अनि के छ, नयाँ गीतको तयारी के छ?
नयाँ गीतको धेरै भइसक्यो होइन, मलाई पनि थाहा छ।
धेरै भयो तपाईँ गीत सुन्न पाएको छैन।
अब नयाँ गीतको तयारी चाहिँ अब अर्को आउने महिना फर्स्ट हप्तातिर चाहिँ लन्च गर्ने विचार छ होइन। तयारी चाहिँ जे होस् राम्रो छ।
त्यस डिटेलमा गफ भित्रै गएर गरौँ नि त।
हुन्छ। हमर बोली नंगा तार, खुखरी के धार, गर्दन के पार कनी क क विचार, न त बोरा में प्याक क क सीधे ओइ पार। सिस्टम हिलाब वाला यादव सरकार, फेरि सुतिराख्या बाघलाई त टर्चर न दे, केटाहरू जङ्गी सबै डेन्जर छ बे, मामा पनि साइड मेरो ग्याङ अन the way, त्यसैले पर्दैन पर मेरो नजरमा बे, मेरो छुट्टै कहानी, जनकपुरदेखिको यात्रा राजधानी।
त्यो जनचेतना भन्ने गीत आउँदाखेरि त तपाईँको पोस्टिङ मधेसमै थियो।
मधेसमै थियो।
त्यति बेला तपाईँ सशस्त्र प्रहरी नै हुनुहुन्थ्यो। र मैले सुनेअनुसार त्यो गीत हिट भएको 4 दिनपछि तपाईँ दुर्घटनामा पर्नु भएको थियो।
र्‍याप भनेको एउटा भावना पोखाउने ठाउँ हो। जहाँसम्म चाहिँ व्यक्तिगत एउटा सिपाही हुँदाखेरिको सिपाहीको भावनाले भन्दाखेरि चाहिँ तराजुको काँटा जस्तै बिचमा न यता झुक्न दिने न उता झुक्न दिने, बिचमा एकदम लेभलमा राख्ने।
प्रहरीको जागिर किन छोड्नुभयो? हुँदा खाँदाको सरकारी जागिर 5 वर्षमै किन छोड्नुभयो?
यो वर्दी लगाइसकेपछि यो वर्दी लगाएको मान्छेको कदर हुन्छ होला अर्को हिसाबको। त्यो मैले नपाएर मैले छोडिदिएँ, तर त्यहीँ पाउँछु कि भनेर खाएको हो। नेपाली ऱ्यापरहरूसँग खासै सङ्गत त छैन। सबभन्दा पहिले त अब यो हाम्रै मधेसकै मान्छेले हो मधेस प्रदेश बनाएको, र यो मधेसी भन्ने वातावरण चाहिँ हाम्रो मधेसको मान्छेले नै ल्याएको हो।
सीके राउत कि उपेन्द्र यादव?
चिन्दैन म यिनीहरूलाई। यदि जस्तो सुकै नेता भए पनि त्यो एउटा फौजीको वर्दी देखेपछि त्यो फौजीको वर्दीको कदर गर्न जान्नु पर्यो। त्यो घुसको भरमा महाकसम त्यो एउटा सानो सदस्य आएर पनि होइन, ओए किन बसी बोलेको त बोर्डरमा बसिरहेको हुन्छ होइन, अखन त्यो चाबु त तोरा यसै ट्रान्सफर करवा दे भनेर धम्की दिइदिन्छ क्या। भित्रै आत्मादेखि मलाई चाहिँ सपोर्टै गर्ने खालको मान्छेहरू पनि नभेटेको हो मैले।
तपाईँ ऱ्यापर बालेन र प्रधानमन्त्री बालेन मध्ये कुन बालेनलाई बढी मन पराउनुहुन्छ?
सिन्धुलीमा त्यहाँको केटाहरूले चाहिँ मधेसी भनेर हेप्ने, पिट्न खोज्ने, कुट्न खोज्ने। अब ऱ्यापै भनेपछि ऱ्यापमा चाहिँ कस्तो इम्प्याक्ट हो भन्दाखेरि समाजमा यो मान्छे चाहिँ पक्कै गन्जेडी हो, यो मान्छे छाँडा बोल्छन्। मेहनत के पछाडि फुटल नसिब, हात में सिप लेकिन बिग्रल लकीर, पैसा है चारू भर तैयो फकीर, कुछ गलत नै भ जाए बस वही के पीर। जिम्मेवारी के भारी ही कंधा पर इज्जत के वजह से झुकल ही सिर, नहीं तो छाती या माथा के एके गो सोच, अगाडि में पर वाला सबके चीर। लेकिन खन्दानी आदत ही पछा नहीं हटके, मेहनत कर, मेहनत से मिले जीत। पेशा से फौजी हम शुद्धता बोली में, आत्मविश्वास हमर खाली सीट। पत्थर के मुटु नै भावना नरम है, हाथ में कलम से लिखी गीत। कलम या पेपर के सम्बन्ध भारी लगे जना बदलती नसीब।
बालेन र तपाईँ एउटै ऱ्याप ब्याटलमा बस्नुभयो भने कसले जित्ला?
अब के भन्नु, नेपाल सरकारले सरकारीमा केही तह खोल्यो भने त्यसमा दलित भनेर छुट्याइदिन्छ, यो भनेर छुट्याइदिन्छ होइन। सरकारले आफै यो मान्छे दलित हो भनेर पहिल्यै देखाइदिन्छ क्या। मात्र जिन्दगीमा रहेको पैसा कमाउनु, पैसा कमाउनु पनि ठुलो कुरो होइन।
सङ्गठनमा के साँच्चै तपाईँको तल्लो दर्जाका यो सिपाहीहरूलाई, प्रहरीहरूलाई चाहिँ त्यति राम्रो व्यवहार हुँदैन हो?
मेरो जुन लेभलको माइन्ड थियो त्यसमा 25% यो 5 वर्षको जागिरमा मेरो लस भइसकेको थियो। अब त्यो कुराहरू चाहिँ यहाँ नभनौँ, मान्छेहरूलाई ठिक नलाग्ला होइन। प्रीतम का कुछ दोष नहीं है, वो तो है निर्दोष, वो तो है निर्दोष। अपने आप से बातें करके हो गई मैं बदनाम, सांसों की माला पे सुमरूं मैं पी का नाम।
Let's talk.
Let's go.
मान्छेहरूले तपाईँलाई डिके सागर भनेर चिन्छन्, तपाईँ आफूले पनि डिके सागर भनेर चिनाउनुहुन्छ, तर डिके सागर भन्दा मान्छेहरूले बढी तपाईँको गीत सुन्छन्, गीतलाई चिन्छन्। जनचेतना जुन गीत एकदमै हिट, तपाईँको सर्वाधिक हिट गीत हो, त्यो गीत सुनेरै यो कार्यक्रमको सुरुवात गरौँ न।
हुन्छ। अब यो गीतको भाइरल लाइन थियो होइन, हमर बोली नङ्गा तार, खुखरी के धार, गर्दन के पार कनी क क विचार, न त बोरा में प्याक क सीधे वे पार, सिस्टम हिलाब वाला यादव सरकार, फेरि सुतिराख्या बाघलाई त टर्चर न दे, केटाहरू जङ्गी सबै डेन्जर छ बे, मामा पनि साइड मेरो ग्याङ अन the way, त्यसैले पर्दैन पर मेरो नजरमा बे, मेरो छुट्टै कहानी, जनकपुरदेखिको यात्रा राजधानी, बर्दिवासमा त्यो होटलको साउनी, भट्कियो ध्यान मेरो रन्किने बानी, हामी त्यता नजानी त्यो त नराम्रो बानी सानो छ देश हाम्रो मिल्ने हो हामी, तर दादागिरी होइन फेरि डेन्जर हो हामी, रेटेला घाँटी नचिन्नेला साथी फेरि दिउँसै, टिजी भन्ने टोला ग्याङ भाइ जहिले म्युट है, फेरि होलास कन्फ्युजै त गर्लासै खोज, बाटोलाई रोज आफ्नो बाटोलाई रोज बाटोलाई रोज। यस्तै थियो होइन। अब यसको मैथिली भर्जन होइन, हिन्दी भर्जन छ, अगाडि पछाडिहरू छ, तर मेन चाहिँ भाइरल भएको चाहिँ लाइन यो हो त्यो गीतको चाहिँ, जनचेतनाको हमर बोली नङ्गा तार खुखरी के धार जस्तै।
हमर बोली नङ्गा तार। तपाईँको लागि चाहिँ र्‍याप सङ्गीत हो कि अभिव्यक्तिको हतियार, आफ्नो अभिव्यक्त गर्ने हतियार, आवाज सुनाउने हतियार,
अब आफ्नो आफ्नो भावना पोख्ने एउटा माध्यम भनौँ न, हतियार भन्दा पनि अब हतियार भन्ने बित्तिकै चाहिँ एउटा आइहाल्छ होइन,
शब्दहरू? हमर बोली नङ्गा तार।
तर त्यसलाई हतियारै चाहिँ नभनौँ, तर एक किसिमको हतियार पनि हो त्यो, आफ्नो भावना पोखाउने, आफ्नो भावनालाई देखाउने होइन, र कसैले केही भन्यो भन्दाखेरि त्यसको विरुद्धमा पनि जान सक्ने एउटा हतियारै पनि हो क्या त्यो होइन, आफ्नो माध्यमले।
यो गीतमा तपाईँ भन्दै हुनुहुन्छ सिस्टम हिलानेवाला यादव सरकार, कुन सिस्टम हल्लाउन चाहनुहुन्छ तपाईँ?
हजुर, यो हाम्रो आफ्नै म्युजिक सिस्टम हो होइन। अब यादवले त धेरै सिस्टम हलाउँछ, अब त्यतातिर नजाउँ, तर म चाहिँ व्यक्तिगत चाहिँ यसमा चाहिँ सिस्टम हलाउने भनेको म्युजिक सिस्टम हलाउने हो। म्युजिकमा चाहिँ मैले भन्न खोजेको चाहिँ त्यो म्युजिक सिस्टम हलाउने मेरो चाहिँ व्यक्तिगत गीतमा चाहिँ होइन।
तपाईँले भन्न खोजेको चाहिँ के हो त?
बाहिरी भन्नु पऱ्यो भने त धेरै छन् नि होइन, त्यसमा चाहिँ भन्नु खोज्नुपर्ने एउटा कुनै मुद्दा छैन।
हो, तपाईँको गीत एकदमै सर्वाधिक हिट भयो। तपाईँको गीतलाई चिन्नेहरू, तपाईँको गीतलाई सुन्नेहरू धेरैलाई थाहा नभएको एउटा पाटो चाहिँ के हुनसक्छ भन्दाखेरि तपाईँको यो गीत जति बेला एकदमै हिट भइरहेको थियो त्यति बेला तपाईँ सशस्त्र प्रहरीमा कार्यरत हुनुहुन्थ्यो। तपाईँ सशस्त्र प्रहरी हो, तपाईँले 5 वर्ष सशस्त्र प्रहरीको जागिर खानुभयो र भर्खरै केही समय अघि तपाईँले त्यो जागिर छाड्नुभयो भन्ने खबर मैले सुनेँ र तपाईँका फ्यानहरूलाई, प्रशंसकहरूलाई पनि यो पाटो चाहिँ थाहा नभएको हुनसक्छ।
कार्यरत थिएँ, थाहा छैनन्, धेरैलाई थाहा छैनन्,
के हो अब आज तपाईँले एकदम स्पष्ट पारिदिनु पर्यो।
तर यो चाहिँ मेन मुद्दा पनि छ जस्तो लाग्दैन मलाई चाहिँ, थाहा हुनैपर्छ हुनु पर्दैन भन्ने कुरो। तर पनि अब मलाई चाहिँ सुन्नु न,
होइन, यस्तो हुन्छ नि, जस्तो गीत गाउने गीत लेख्ने मान्छेले कुन मनस्थितिमा कुन परिस्थितिमा त्यो गीत ल्याइरहेछ भन्नेले अर्थ त राख्छ नि त उसको ब्याकग्राउन्डले, त्यो हिसाबले।
अर्थ राख्छ। तर त्यो गीत चाहिँ मेरो वास्तवमा मेरो गीत लेख्ने जुन तरिका छ नि, त्यो तरिका चाहिँ मेरो यो भित्र विभागीयसँग चाहिँ केही पनि जुडेको छैन। यस्तो सानो सानो कुराहरू चाहिँ एउटा थिङ्किङ हुन्छ नि, त्यो थिङ्किङ चाहिँ जुडेको हुन्छ, तर मेन मुद्दाहरू चाहिँ केही जुडेको छैन यो विभागसँग चाहिँ मेरो गीत लेखाइमा चाहिँ होइन।
जागिर किन छोड्नुभयो? त्यहाँबाट जाउँ न, प्रहरीको जागिर किन छोड्नुभयो? हुँदा खाँदाको सरकारी जागिर 5 वर्षमै किन छोड्नुभयो?
अब आफूलाई मजा आइरहेको थिएन
यो पपुलर हुँदै गएपछि छोड्नु परेको हो कि के कारणले हो?
होइन, पपुलर हुँदै गएपछि छोड्नु परेको कारण पनि छैन। अब आफूलाई चाहिँ खानु मन नलागेर हो। अब आफ्नो व्यक्तिगत हुन्छ नि, रेस्पेक्ट हुन्छ, के के हुन्छ होइन, नाना थरी कुराहरू हुन्छ, आफ्नो व्यक्तिगत फ्रिडम भन्ने कुरा हुन्छ। अब त्यो खोज्ने मान्छेलाई चाहिँ त्यो त्यतातिर बस्नु मन लाग्दैन हेर्नु। अब व्यक्तिगत फ्रिडम नखोज्ने मान्छेलाई त केही गाह्रो छैन, तर म चाहिँ व्यक्तिगत फ्रिडम खोज्ने मान्छे हो। मलाई फ्रिडम पनि चाहिन्छ, मैले गरिराखेको काम अनुसारको मलाई रेस्पेक्ट पनि चाहिन्छ, किनकि मैले रेस्पेक्ट दिइराखेको छु भनेपछि मलाई पनि आओस् भन्ने अपेक्षा चाहिँ राख्छु म। त्यस्तो हुने क्रममा चाहिँ मलाई मजा आएन त्यो भित्र, अनि म जागिर छोडिदिएँ अब मैले।
जस्तो कि तपाईँका गीतहरूमा त धेरै आक्रोश सुनिन्छ, विद्रोह सुनिन्छ। तपाईँ त्यो सङ्गठनमा, सङ्गठनमा हुँदा रहँदाखेरि आफूलाई जति भन्न मन लागेको हुन्छ, जति खुलेर भन्न मन लागेको हुन्छ, जति खुलेर आफ्नो आक्रोश पोख्न मन लागेको हुन्छ, त्यो पोख्न नपाएपछि, त्यो भन्न नपाएपछि पनि तपाईँले छोडेको हो कि?
आक्रोश, विद्रोह, अब एउटा यस्तो हो, अब आक्रोश र विद्रोह भन्दा पनि म्युजिकमा चाहिँ मलाई चाहिँ के हुन्छ भन्दाखेरि रियालिटी कुराहरू जुन हुन्छ नि समाजमा भइराखेको, यो आँखाले देखिराखेको, यो शरीरले भोगिराखेको होइन।
त्यो त समाजको यथार्थपरक कुरा नै भन्दै हुनुहुन्छ तपाईँ, तर त्यो आक्रोशित भाव देखिन्छ त त्यहाँनिर एउटा।
त्यो कुरा चाहिँ आक्रोशित भाव देखिन्छ, किनकि त्यो भन्ने शैली त्यही हो, त्यही शैलीमा आक्रोशित शैलीमा भनेन भने त्यो कुरालाई मान्छेले बुझ्न गाह्रो पर्छ होइन। अब त्यो आक्रोशको कुरा हो भनेपछि त्यसलाई आक्रोशको शैलीमा भन्नै पर्छ। त्यसलाई अब मजाले इन्जोय गरेर भन्यो भने त्यो कुरा चाहिँ इन्जोयमा उड्छ क्या होइन। तर वास्तवमा त्यो शब्द चाहिँ इन्जोयमा उडाउने खालको चाहिँ होइन। त्यो फिलिङ जुन ठाउँमा मैले लेखेको छु, जुन तरिकाले बोलेको छ, त्यो तरिका चाहिँ त्यो फिलिङ चाहिँ हाँसेर उडाउने खालको चाहिँ होइन। त्यो चाहिँ एकदम बुझ्नुपर्ने कुरा हो। त्यही भएर त्यसलाई चाहिँ त्यस्तो भावना तरिकाले पोख्नुपर्छ होइन। आक्रोश आउने खालको शब्द भनेपछि त्यसलाई आक्रोशैमा बोल्नुपर्छ होइन। अलि फिलिङले लिने हो भनेपछि त्यसलाई फिलिङ लिने तरिकाले बोल्नुपर्छ होइन, त्यहाँ गाउनुपर्छ त्यो हिसाबले। त्यस्तै हो।
जागिर छोडेको त्यो अन्तिम दिन याद छ तपाईँलाई?
जागिर छोडेको अन्तिम दिन याद छ, किन नहुनु, भर्खर एक महिना अगाडिको कुरा हो, एक महिना भएको पनि छैन,
यो कुरा नै भएको छैन होइन
एक महिना भएको पनि छैन, एक गते हो।
छोडेको? कस्तो कस्तो फिल भएको थियो, एक्ज्याक्ट फिलिङ्स भन्नु त?
अन्तिम दिनमा चाहिँ म विभागबाट निस्किँदाखेरि चाहिँ त्यो क्याम्पभन्दा बाहिर निस्किँदाखेरि चाहिँ ल अब मेरो अब ड्युटी स्युटी केही पर्दैन, अब म फुपू भइसकेँ। त्यो दिन चाहिँ म बाहिनीमा थिएँ, हाम्रो 2 नम्बर छिन्नमस्ता बाहिनीमा। अनि त्यहाँ सर हुनुहुन्थ्यो एउटा एसएसपी सर, नाम चाहिँ अब खासै दिमागमा छैन, बिर्सिसकेको छु नाम होइन। र पनि उहाँले चाहिँ एकदम राम्रो त्यो दिन चाहिँ राम्रो व्यवहार गर्नुभयो चाहिँ। उहाँ सबै हाकिम भन्छ नि, अब सबै चाहिँ त्यस्तै हुँदैनन्, कोही कोही राम्रो पनि हुन्छन्, राम्रा पनि हुन्छन्। मलाई जहाँसम्म लाग्यो त्यो मान्छे चाहिँ राम्रातिरै पर्नुहुन्छ होला जहाँसम्म होइन, किनकि मान्छेलाई हेर्दैखेरि दुई चार शब्द कुरा गर्दै थाहा भइहाल्छ कि यो मान्छे कहाँसम्म छ, के छ, कस्तो छ, यसको बोली व्यवहार भन्ने कुरा थाहा भइहाल्छ। अनि उहाँले चाहिँ यसो राम्रै राम्रै कुराकानी गर्नुभयो। आउँदाखेरि चाहिँ यसो बिदाई कार्यक्रम पनि हल्का उहाँले जति सक्नुभयो त्यति चाहिँ गरिदिनु भयो होइन। अनि अग्रिम दिनको लागि चाहिँ राम्रो शुभकामना दिएर पनि पठाउनु भयो। त्यही हो अन्तिम दिन।
तपाईँको मनमा चाहिँ के उकुस मुकुस के खेलिरहेको थियो त्यो अन्तिम दिन? नढाँटी भन्नु त, नढाँटी।
मनमा चाहिँ उकुस बुकुस के खेल्नु, ल महाकसम अब यत्रो दिन जागिर गर्दाखेरि चाहिँ धेरै किसिमको सुख पनि देख्यो, दुःख पनि देख्यो। तर जहाँसम्म चाहिँ व्यक्तिगत एउटा सिपाही हुँदाखेरिको सिपाहीको भावनाले भन्दाखेरि चाहिँ सुख मान्यो भने त सुखै हुन्छ, दुःख मान्यो भने दुःखै हुन्छ। तर पनि एउटा व्यक्तिले भोगिसकेको कुरा चाहिँ जहाँसम्म चाहिँ दुःख त दुःख नै थियो होइन। ल अब यो दुःखको चङ्गुलबाट चाहिँ अब आजाद हुने भयो भन्ने कुरा चाहिँ मनमा त्यो दिन चाहिँ खेलिरहेको थियो मजाले।
पिँजडाकोबाट सुगा फुत्किँदै जस्तो फुत्किँदैछ भन्ने पो भइरहेको थियो क्या।
पिँजराकोबाट आजाद त्यस्तै भइरहेको थियो। भित्रको कुराहरू के त्यस्तो खासै केही पनि छैन, त्यही नै हो। जे होस् आजाद, अब आजाद हुन्छु जस्तो फिल भइरहेको थियो त्यहाँबाट।
बिदा नपाएर पनि अलिकति चित्त दुख्यो अनि छोडेको भन्ने सुनेको थिएँ।
बिदा नपाएर पनि चित्त त मेरो मात्रै होइन, व्यक्तिगत त्यहाँ धेरैको दुखिरहेको हुन्छ होइन, तर सबैले चाहिँ आँट गर्दैन जागिरै छोड्ने खालको। अब हुन्छ, सबैको बाटो पनि हुँदैन नि त बाहिर गएर। मेरो बाटो पनि मलाई चाहिँ जे छ त्यो ठिकै लागिरहेको थियो। ल म थोरै कमाउला, त्यति नकमाउला, छुट्टै छ आफ्नो ठाउँमा छ होइन, थोरै कमाउला तर म खुसीसँग बसौँला भन्ने कुरा चाहिँ आश र विश्वास थियो बाहिरको फिल्डमा, भित्रको भन्दा पनि। भित्र पनि बसुन्जेलसम्म रमाइलो गरियो, काम गरियो, आफ्नो जता जता ड्युटी पठायो त्यता त्यता गइयो। अब धेरै मान्छेहरूको बोली अनुसारले घामटपन पनि गरे होला होइन, कति मान्छे राम्रो आएको थियो होला, हाकिमहरू राम्रो मान्छे व्यक्तिहरू होइन, तिनीहरूसँग राम्रो वातावरणमा पनि बस्या हो। जो जो जस्तो वातावरण देखाएको छ त्योसँग त्यस्तो वातावरणमा बस्या हो। तर त्यो वातावरण चाहिँ विभागले बनाएको होइन, विभागमा जाने हाकिमहरूले मान्छेहरूले बनाएको हो। नभए विभागको चाहिँ नीति नियम एकदम राम्रो छ।
तपाईँ ऱ्यापर एकदम रियलिस्टिक कुरा चाहिँ व्यक्त गर्नुपर्छ भन्ने
ठाडो कुरा गर्न जानेको छु, त्योभन्दा अरू केही छैन। रियल छ त्यो कुरा चाहिँ एकदम ठाडो बोलिदिन्छु जसको अगाडि पनि।
त्यो भावना, त्यो तपाईँको स्वभाव, त्यो गीतको माध्यमबाट ऱ्यापको माध्यमबाट पनि तपाईँको अभिव्यक्ति त्यस्तै देखिन्छ।
त्यस्तै देखिन्छ।
त्यस कारणले पनि मैले सोध्न चाहेको, सङ्गठनमा के साँच्चै तपाईँको तल्लो दर्जाका यो सिपाहीहरूलाई प्रहरीहरूलाई चाहिँ त्यति राम्रो व्यवहार हुँदैन हो?
हजुर,
तपाईँको त्यो कुराहरू सुन्दाखेरि त्यस्तो फिल भयो कि मलाई
व्यवहार हुँदैन राम्रो, व्यक्ति
हाकिमहरूबाट चाहिँ त्यस्तो खालको अलिकति हेपा प्रवृत्ति हुन्छ।
व्यवहारै हुँदैन राम्रो। हेपा प्रवृत्ति, पेलान प्रवृत्ति, बिना मतलबको पेलान प्रवृत्ति।
अहिलेको अब युवा गृहमन्त्री सुदन गुरुङ पनि भइरहेको बेलामा तपाईँको यो कुराले
यस्तो हो, आफ्नो ड्युटीबाट चाहिँ ड्युटी र काम कर्तव्यबाट चाहिँ जति 24 घन्टा खट्नु पर्दाखेरि पनि त्यसलाई चाहिँ यदि गाह्रो मान्यो भने त्यो त हुँदै भएन होइन, त्यसलाई चाहिँ गाह्रो मान्नु पनि भएन होइन। अब हुन्छ नि मान्छेलाई चाहिँ के हो सबभन्दा विशेष भनेको चाहिँ घर परिवार छोडेर गएको हुन्छ आफ्नो देशको लागि केही गर्छु भनेर। अब देशको लागि केही गर्छु भनेर त कोही पनि गएको हुँदैन, सब आफ्नो जागिरै खान गएको हुन्छ होइन। वास्तवमा भन्नुपर्दाखेरि चाहिँ जागिरै खान गएको हुन्छ। अब धेरै कुरा अब त्यतातिरको चाहिँ मात्रै नभनौँ होइन, धेरै जति छिड्यो नि त्यति डिपमा जान्छ त्यहाँ होइन, त्यतातिर जानु मन लाग्दैन। तर पनि एउटा मेरो सोझो सोझो तपाईँको सिधा कुराको सिधा जवाब चाहिँ के हो भन्दाखेरि चाहिँ तल्लो दर्जाको मान्छे चाहिँ अलिकति दुखितै हुन्छ त्यहाँ, जे कुराले भए पनि होइन, दुखित चाहिँ दुखितै हुन्छ, हेपाई हेपाई चेपाई हुन्छ।
हाकिमबाट चाहिँ
सबै हाकिमबाट त्यस्तै हुँदैन, कोही कोही त्यस्तै हुन्छन्, कोही कोही राम्रो हुन्छन्, प्रायः त्यस्तै हुन्छन्,
कोही कोही राम्रा हुन्छन्, प्रायः त्यस्ता हुन्छन्।
कोही कोही प्रायः त्यस्ता हुन्छन्, दुःख दिने प्रवृत्तिका।
कहिले रुनु परेको छ? रोइएको छ कहिले? न ढाँटी भन्नु त,
रुनु चाहिँ
इमोसनल भएको रोएको त्यस्तो व्यवहारले कहिले?
व्यवहारले रोको चाहिँ छैन, तर इमोसनली चाहिँ एकदम हुन्छ नि लुज फिल गरेको क्या होइन, लो फिल गरेको त्यस्तो चाहिँ भएको छ।
कस्तो के काममा भएको छ, कुन टाइममा,
कुन टाइममा भन्दाखेरि
के हुँदाखेरि, के गर्दाखेरि, के कुराले?
होइन, केही गर्दाखेरि पनि म चाहिँ अब र्‍याप लेख्ने मान्छेलाई त अलिकति टाइम पनि चाहिन्छ नि त हल्का। मैले त्यसको लागि रिपोर्ट गर्दाखेरि चाहिँ हुँदैन, तेरो यो र्‍याप तेरो आफ्नो ठाउँमा छ भनेर मैले जुन दिन सुन्दाखेरि अनि म लेखिरहँदाखेरि पनि होइन, म नगए पनि हुने ठाउँमा मलाई जबरजस्ती त्यो लेखाइबाट उठाएर लिएर जाँदाखेरि चाहिँ त्यतिखेर चित्त एकदम दुखाएको थियो।
भनेर तपाईँ र्‍याप लेखिराख्नु भएको थियो, अनि त्यति बेला चाहिँ र्‍याप लेख्दा लेख्दै तपाईँलाई चाहिँ उठाएर ड्युटीमा पठाइयो।
ड्युटीमा भन्दा नि अर्को काममा, ड्युटी त थिएन, ड्युटी नै भनौँ न, भित्र बसेपछि जे पनि ड्युटी नै हो हाम्रो, ड्युटी नै भनौँ
हाकिमले अराएको जे कुरालाई पनि ड्युटी नै भन्नु पऱ्यो। हाकिमको व्यक्तिगत काम भयो भने त्यो ड्युटी नै हुने भयो हाकिमले अराएपछि। के के हो?
हो, जे पनि ड्युटी नै हो त्यो। भित्र बसुन्जेलसम्म जे काम गर्दा पनि त्यो ड्युटी नै हो एउटा एक किसिमको।
तपाईँको अर्को गीत छ फुटल नसिब,
फुटल नसिब छ,
त्यसले टुटेको भाग्यको कुरा गर्छ।
टुटेको भाग्यको कुरा पनि गर्छ। अनि टुटेको भाग्य चाहिँ वास्तवमा टुटेको भाग्य नै होइन, त्यसलाई चाहिँ सप्रेको भाग्य पनि बनाउन सकिन्छ। केले भन्दाखेरि मेहनतले होइन। र पनि मेहनत गर्दा गर्दा पनि यदि भएको छैन भनेपछि अब त्यसलाई के भन्नु त, फुटेको भाग्य भन्नु, फुटेको नसिब भन्नु।
सो थोरै सुनौ न पहिला यो गीत।
अनि त्यस्तै क्रममा चाहिँ त्यसलाई चाहिँ गीतको नाम चाहिँ फुटल नसिब लेख्न गयो होइन। जस ठिक छ, त्यसको चाहिँ आफ्नै छ कुराकानीहरू। यो गीतमा चाहिँ सुरुमै छ, मेहनत के पछाडि फुटल नसिब, हातमै सिप लेकिन बिग्रल लकीर, पैसा है चारू भर तैयो फकीर, कुछ गलत नै भजाए बस वही के पीर, जिम्मेवारी के भारी ही कंधा पर इज्जत के वजह से झुकल सिर, नहीं तो छाती या माथा के एके गो सोच, अगाडि में पर वाला सबके चीर, लेकिन खन्दानी आदत ही पछा नहीं हटके, मेहनत कर मेहनत से मिले जीत, पेशा से फौजी, त्यतिखेर म फौजी थिएँ होइन, पेशा से फौजी हम शुद्धता बोली में, आत्मविश्वास हमर खाली सीट, पत्थर के मुटु नै भावना नरम है, हाथ में कलम से लिखी गीत, कलम या पेपर के सम्बन्ध भारी लगे जना बदलती नसीब, अपना बारे में सोच दोसर के बारे में सोच्ने बेसी, हमरा पछाडि नै लाग हमरा ल शब्द के भरल पेटी, हड्डी से घमण्ड तोर के काम चले है एतबे खेती, छोटे से सासी छाती पर भरोसा हिँडिदिन्छु घाँटी रेटी, हाँ फुटल नसिब लगे बैठल छी परती पे, खाए लागि मिले छी स्वदेशी धरती से फरक नहीं परे, ठंडी या गर्मी से सिखला मिले, अपने के गलती से कोई नहीं अगाडि कोई नहीं पछाडि, अपने आप अपना से करे गद्दारी, कोई साला चोर कोई जाही पारी, जीवन बितावला भगेले भारी, सुनला साथी भाइ पूजला बाबु माई साथ दियबला, खडा है दाजु भाइ लजाइ के कुछ नहीं त सभे में बाटु नै बाँकी त काटु नै, पूरा अजीब बदलती एक दिना हाम्रो नसिब, टिजी के जैदिना चल्ती रे गीत, गबेसी डिके त नचे छी बीट, मेहनत के अगाडि होती रे जीत, अपना बारे में सोच दोसर के बारे में सोच्ने बेसी, हमरा पछाडि नै लाग हमरा ल शब्द के भरल पेटी, हड्डी से घमण्ड तोर के काम चले है एतबे खेती, आ छोटे से सासी छाती पर भरोसा हिँडिदिन्छु घाँटी रेटी, ह कहला बहुते मनमे के बात, परला बस समय नै देही कोई साथ, स्वार्थी के दुनिया नै करतु विश्वास, जमाना कलयुगी चुतिया समाज, सुनैया सबके चाल अपन हिसाब, गल्ती नै करतु राख छाती पर हात, डसला चारू भर घुमे साँप, माथा पर परले बाबा के हात, होते नि कुछो बिछाले तू जाल, हरिन के ने बेटा बाघ के चाल, पतो नहीं चल तू जब अतुरे काल, अपना बीज तू अपने संभाल, शिक्षा पास में बटी छी गुण, युवा छी हम हमर गरमी खून, गबी छी गीत हमरा मिली सुकून, बजी बीट हमर बढी जुनून, अपना बारे में सोच। यस्तै हो हैन।
लगातार
कुराकानीहरू जे छ त्यो छ, लगातारै हुन्छ। र लगभग र्‍यापमा चाहिँ ग्याप अलिक कमै हुन्छ। अब बिट भएपछि बिटसँग अलिकति गाउने फिलिङ र फ्लो यतिकै नर्मली बिना बिटको गाउँदाखेरिको फ्लो अलिक फरक हुन्छ।
हो।
यो चाहिँ कुराकानी गरेर कुनै कुराहरू बुझाइराखे सम्झाइराखे जस्तो हुन्छ होइन। बिट भएपछि त अलिक फरक,
तपाईँका र्‍याप गीतहरू चाहिँ प्रायः तपाईँको आफ्नै जीवनसँग कतिको नजिक छन्?
आफ्नो जीवनसँगै नजिक हुन्छ प्रायः होइन। अब अरूको केही अरू मुद्दाहरूमा मैले लेखेको छैन, अब मुद्दाहरू चाहिँ छ एउटा दुइटा, त्यो पनि अब समाजसँग भइसकेपछि त्यही समाजमा हुने मान्छे म हो, मसँग पनि भइ नै हाल्छ रिलेटेड होइन। व्यक्तिगत चाहिँ व्यक्तिगत मात्रै चाहिँ भन्नु मिल्दैन, तर मसँग पनि रिलेटेड हुन्छ त्यो समाज लगायत क्या।
त्यो जनचेतना भन्ने गीत आउँदाखेरि त तपाईँको पोस्टिङ मधेसमै थियो, त्यति बेला तपाईँ सशस्त्र प्रहरी नै हुनुहुन्थ्यो र मैले सुनेअनुसार त्यो गीत हिट भएको 4 दिनपछि तपाईँ दुर्घटनामा पर्नु भएको थियो।
मधेसमै थियो। हजुर। त्यतिखेर दुर्घटना पऱ्यो 4 दिनपछि, बाइक एक्सिडेन्टमा परेको थिएँ म। त्यो दिन के भएको थियो भन्दाखेरि दिनभरि घुमेर आएको त्यही बाइकमा बेलुका आएर त्यो बाइक थन्काउने बेलामा चाहिँ एक्सिडेन्ट परिदियो क्या। लास्टमा दुनियाँ घुमेर आयो होइन, घरमा आउने बेलामा चाहिँ अब ल घरमा लगेर बाइक लगाएर राख्छु अनि घुम्न जान्छु, यतिकै डुलेर आउँछु भन्नु दिमागमा सोच पहिल्यैदेखि बनिरहेको। अनि त्यो सोच बनिराखेकै बेलामा चाहिँ बिचमा गएर दुर्घटना भइदियो क्या। दुर्घटना हुँदाखेरि कलर पनि भाँच्यो, त्यतिखेर थाहा पनि पाइएन कि एकछिनपछि 10-15 मिनटपछि थाहा पाइयो कि भाँचिसकेको छ भनेर। त्यो पनि एउटा अङ्कलले यसरी छुँदाखेरि त्यो तेरो भाँचिसकेको छ भन्दाखेरि थाहा पाएको। नभए
सेलिब्रेट पनि मजाले गर्न पाइएन है आफ्नो त्यो गीतको हिट,
गीत हिट हुँदाखेरिको चाहिँ सेलिब्रेसन मजाले गर्न पाइएन,
घरमै बसेर हेऱ्यो,
घरमै बसेर हेऱ्यो मजाले छ। तर जे होस् पब्लिकली सेलिब्रेसन गर्न नपाए पनि आफ्नो व्यक्तिगत अन्तरात्मामा चाहिँ सेलिब्रेसन मजाले भइरहेको थियो, रमाइलो भइरहेको थियो।
रमाइलो भइरहेको थियो।
हेर्दाखेरि अब एक दिनमा मिलियन क्रस हुन्थ्यो भ्युज होइन, आज यति छ भने भोलिपल्ट आउँथ्यो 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 मान्छेहरू टन्नै टाढा टाढाको साथीहरू पनि आएको थियो, धेरै टाढा टाढाको भनौँ न।
वरिपरि मान्छे आउँथ्यो होला नि सुनाउँदै, घरमै आउँथ्यो होला नि सुनाउँदै, के भन्दै आउँथे?
ए साथी तिम्रो त गीत हिट भएको छ र मैले सुनेको तिम्रो यस्तो भएकोले गर्दाखेरि तिमीलाई भेट्न आएको भनेर भन्थ्यो।
ए
गीत मात्रै हिट भएको भए त सायद मै आफै घुम्दै घुम्दै कता कता भेट भइहाल्थ्यो। म आफै अब त्यस्तो पर्दाखेरि घरमा हुँदाखेरि मान्छे
त्यही पनि पछि पछि तपाईँ कन्सर्टमा जानुभयो, घाइते हुँदाहुँदै पनि
गएको लगभग 3-4 महिनापछि चाहिँ म कन्सर्ट हिँडेँ हो।
हिँड्नुभयो
गीत झरेको 3 महिनापछि भनौँ न कन्सर्ट हिँडेँ हो। तर मेरो टोटल्ली निको भनेको 6 महिना जति लाग्यो हुनलाई, टोटल्ली एकदम पुरै रिकभर हुनलाई।
टोटली हुनलाई। तपाईँको गीतमा बढी मधेस छ, मधेसकै कुरा छ,
मधेसको कुरा, मधेसको कुराकानीहरू होइन, भाषा पनि त्यतैको छ।
भाषा पनि त्यतैको छ होइन? तपाईँ चाहिँ मधेसको ऱ्यापर भन्दा बढी खुसी हुनुहुन्छ कि नेपालकै ऱ्यापर भन्दा?
मधेसको ऱ्यापर अब नेपालमा आयो भने नेपालको भित्रमा मधेसको ऱ्यापर भएँ म, नेपालभन्दा बाहिर गयो भने नेपालभन्दा बाहिर नेपालको ऱ्यापर भएँ। र बाहिर जाँदा अब होइन यो ऱ्यापर यहाँको यो यस्तो उस्तो भन्दा पनि एउटा ऱ्यापर चाहिँ म्युजिकमा लागेको मान्छे हो होइन। मलाई म्युजिसियन भन्दा चाहिँ त्योभन्दा बेटर फिल आउँछ, हो यो म्युजिसियन मान्छे हो भनेर भन्दाखेरि चाहिँ बेटर फिलिङ आउँछ। तर खास चाहिँ म चाहिँ व्यक्तिगत चाहिँ अहिले चाहिँ रिप्रेजेन्ट यो नेपालमा हुँदाखेरि चाहिँ म मेरो मधेसलाई रिप्रेजेन्ट गर्न खोजिरहेको छु, गरिरहेको छु मधेसमा भएकै कुराहरूलाई।
मैथिली भाषामा र्‍याप गाइराख्नु भएको छ होइन, मैथिलीसँग अरू भाषा पनि जोडिराख्नु भएको छ।
हाम्रो कल्चर यस्तो हो नि त, नेपालको त दोस्रो भाषा नि, दोस्रो बेसी सबभन्दा बेसी बोलिने भनेको दोस्रो भाषा हो नि त मैथिली। अनि त्यति हुँदा हुँदा पनि जुन एउटा यो नेपालमा यो कल्चर छ नि, मधेसको मान्छेलाई हेप्ने छ, अहिले पनि छ, भोगिराखेको देखिराखेको सबै ठाउँमा अहिले पनि। अहिले म कतैबाट आएको होला, त्यो क्रममा पनि म कति ठाउँमा भइसकेँ होला होइन। यो यहाँ काठमाडौँमा बसिरहेको छु 4-5 दिनदेखि, यहीँ पनि मैले धेरै कुराहरू अनुभव गरिरहेको छु,
तपाईँले पनि पर्सनली भोग्नु भएको छ? के के भोगिया छ
भोगेको छु मजाले भनौँ न। अब खुलेर भनौँ, मेरो अब अहिलेसम्मको कुराकानीहरू चाहिँ अब कलेज लाइफ चाहिँ मेरो अब पहाडतिर बितेको छ है।
खुलेरै भनौँ न, ऱ्यापरले त खुलेरै बोल्छ नि।
मधेसतिर हुँदाखेरि खासै त्यो फिलिङ, मेरो कलेज लाइफ पहाडतिर छ, सिन्धुली हो।
पहाडमा हो कलेज लाइफ तपाईँको? कहाँ, के भएर सिन्धुलीमा?
सिन्धुली म ऊ पढेँ हो नि त, भेटनरी पढेँ हो, भेटनरी 3 वर्ष।
ए ओके, भनेपछि तपाईँको एउटा विवेक सम्बन्धी गीत छ नि छुटकारा भन्ने, अहिले त्यसको कुरा पनि गरौँला।
त्यसमा त्यता त्यताकोबाट पनि छनौट भएर आएको कुराहरू छ। छुटकारा पनि धेरै पहिला लेखेको गीत हो, धेरै लगभग 4-5 वर्ष पहिले लेखेको गीत हो।
मलाई ठ्याक्कै फिल भयो।
जनचेतना पनि पहिले लेखेको गीत हो। तर यसको चाहिँ केही केही शब्दहरू, केही केही भर्सहरू चाहिँ जुन बेला रिलिज भयो त्यही बेला पनि लेखेको छ।
भनेपछि त्यो तपाईँले विभेदको सामना गर्नु परेको छ त्यो पहाडमा कलेजतिर पढ्दाखेरि, मधेसको मान्छे मधेसबाट बाहिर निस्केपछि त्यो भोग्नुपर्छ भन्ने खालको,
गर्नु परेको छ, गर्नु परेको छ। पहाडको केटाहरूलाई भोग्नुपर्छ, त्यो चाहिँ एकदम जायज कुरा हो, एकदम जसले पनि भोग्नुपर्छ। म फर्स्टचोटि
जस्तो कस्तो कस्तो विभेद भोग्नुपर्छ तपाईँको आफ्नो पर्सनल अनुभवको आधारमा भन्नु न।
आउँदाखेरि अब सबभन्दा पहिलो चाहिँ मान्छेहरूले चाहिँ जुन एउटा हेर्ने दृष्टिकोण हुन्छ नि, ए मधेसे भनेर सबभन्दा पहिलो त्यो अब यो हाम्रै मधेसकै मान्छेले हो मधेस प्रदेश बनाएको र यो मधेसी भन्ने वातावरण चाहिँ हाम्रो मधेसको मान्छेले नै ल्याएको हो। यो नभए योभन्दा पहिला, यो मधेस आन्दोलनभन्दा पहिला चाहिँ हामीलाई मधेसी भनेर बोलाएको यताउति गरेको देखिँदैन थियो, तर पछि चाहिँ देखियो त्यही कुराहरू होइन। भनेपछि मधेसकै मान्छेले आफै आफ्नै ठाउँलाई मधेस बनाएको छ, त्यसलाई मिथिला प्रदेश नै बनाउन सकिन्थ्यो होला होइन, मधेसै प्रदेश किन बनायो भन्ने कुरो हो। अब त्यो त आफ्नो त्यो ठाउँको मुद्दा हो, तर त्यो चाहिँ मैले भोगेको छु। के अरे उसमा आउँदाखेरि सिन्धुलीमा त्यहाँको केटाहरूले चाहिँ मधेसी भनेर हेप्ने, पिट्न खोज्ने, कुट्न खोज्ने होइन। अब मैले चाहिँ पिटाइ नखाँदा पनि मैले चाहिँ हेपाइ चाहिँ भोगेको छु, तर धेरै मेरो साथीहरूले त्यस्तोमा चाहिँ पिटाइ पनि खाएको छ होइन। कुटपिट पनि गर्थ्यो केटाहरूले, गरिदिन्थ्यो, टाढाको मान्छे हो मधेसको मान्छेलाई कुट्दिनँ अब त्यहाँको लोकल केटाहरूले। अब जो डराउँदैन त्यसलाई चाहिँ देखेर जो पनि डराउँछ होइन। म डराउँदैन थिएँ, अनि मलाई देखेर चाहिँ केटाहरू यसो हल्का अलिक परै बस्नु खोज्थ्यो। कुटपिट पनि मैले पनि गरेँ हो, धेरै गरेँ हो कुटपिट त्यतिखेर पनि होइन। तर बिस्तारै बिस्तारै अहिलेसम्म यति अब त्यहाँ पछि नै जागिर खाएको हो मैले होइन, त्यहाँ पछि जागिर खाएको थिएँ।
तपाईँको अर्को
र यो जागिर खाने क्रममा पनि त्यो भोग्यो क्या, पहाडमा पनि गयो।
भोगियो त्यो पहाडमा पनि गइयो,
जागिरमा त प्रायः म पहाडैतिर बेसी मेरो टाइम बिताएको छु मैले होइन। र जागिरमा अब त्यस्तो ठाउँमा नेपालको पहिलो नागरिक भनेर चिनिने के अरे प्रहरीहरू होइन, प्रशासनहरू, अनि त्यस्तो ठाउँमा जाँदा पनि त्यो ठाउँमा पनि मैले त्यो कुराहरू एकदम भव्य रूपले भोगेँ।
विभेदै
विभेद क्या मजाले।
कस्तो खालको त्यहाँ चाहिँ
कस्तो खालको अब तपाईँ राम्रो अपर्च्युनिटी पाउने ठाउँ छ भनेपछि तपाईँ मधेसी हो भने जान गाह्रो हुन्छ, पहाडे हो भने जान सकिन्छ मजाले, पावर लाग्छ तपाईँको माथि माथिको हाकिमहरूको।
मधेसको लाग्दैन।
मधेसको लाग्दैन। मैले कतिचोटि भने भेटनरी पढेको छु, भेटनरीको शाखामा मलाई त्यो तालिममा हालिदिनु, म त्यो तालिम गरेर भेटनरी शाखामा बस्छु भन्दाखेरि मेरो आफ्नै साथीहरू पहाडे साथीहरू चाहिँ जान्थ्यो, मलाई थाहा पनि हुँदैन थियो, मैले थाहा पनि पाउँदैन थिएँ क्या।
तपाईँ भेटरेनरी पढाएको छु, मलाई त्यो शाखामा हाले म तालिममा जान चाहन्छु त तपाईँले कहिले अब
तालिममा जाने मौका पाइएन। म तालिममै हुँदाखेरि फर्स्ट बेसिक तालिममै हुँदाखेरि पनि भनेको थिएँ, त्यतिखेरदेखि भन्दा भन्दा अब 1-2 वर्ष भन्यो, अब देखिहाल्यो, अब आफू फिल्डमा आइसकेपछि देखिहाल्यो के छ यहाँ वातावरण भनेर, अनि किन बेकारमा आफ्नो मुखलाई आफै बेकार बनाउनु भनेर म भन्न पनि छोडिदिएँ।
भन्न पनि छोडिदिनु भयो है।
र अर्को कुराहरू धेरैजना त्यो कुराहरू चाहिँ अब हामी यहाँ चाहिँ नगरौँ होइन, यहाँ चाहिँ आफ्नै वातावरणमा जाउँ त्यो विषयमा।
तपाईँको अर्को गीत छ छुटकारा, मैले अघि पनि भनेको थिएँ।
छुटकारा, हजुर।
त्यही त यो गीतले चाहिँ त्यो गीत सुन्दाखेरि त्यो तपाईँको आफ्नै जीवनसँग जोडिएको छ कि जस्तो पनि लाग्थ्यो। खासमा तपाईँ के कुराबाट छुटकारा चाहनुहुन्छ? विभेदबाट,
अब व्यक्तिगत मैले मात्रै पनि छुटकारा चाहिएको छु भनेर पनि छैन होइन, भर्खर मैले देखेको मान्छेहरू टन्नै त्यस्तो
गरिबीबाट, विभेदबाट, सिस्टमबाट, केबाट छुटकारा चाहनुहुन्छ?
गरिबीबाट त अब गरिबीबाट छुटकारा चाहेर चाहिँ पाउँदैन, गरिबीबाट अब चाहेर पनि छुटकारा पाउँदैन होइन।
कि आफ्नै विगतबाट? कि आफ्नै विगतबाट?
गरिबी भनेको त्यो एउटा आफ्नो आफ्नो काम कर्तव्यले गर्दाखेरि हो, त्यो म ल योबाट छुटकारा चाहिन्छ भनेर पाइँदैन, त्यो त काम गर्दै गएपछि पाउने छुटकारा हो त्यहाँ गरिबीबाट चाहिँ होइन। अब विगतको दिनहरूभन्दा पनि छुटकारा चाहिँ के हो भन्दाखेरि यो खास चाहिँ थिङ्किङ चाहिँ त्यो लेख्ने बेलामा चाहिँ थिङ्किङ के थियो भन्दाखेरि मान्छेले मान्छेसँग मान्छेवाला व्यवहार गर्नु पर्यो, त गोरो त कालो त यस्तो उस्तो त यो जातको त त्यो जातको भनेर त्यो जुन छुट्याउँछ नि, मान्छेहरूको वर्ग छुट्याउँछ नि, त्यो वर्ग चाहिँ नछुट्याओस् क्या। अब के भन्नु, नेपाल सरकारले सरकारीमा केही त खोल्यो भने केही हुन्छ नि, सिटहरू निकाल्यो भने सरकारी जागिरको लागि त्यसमा दलित भनेर छुट्याइदिन्छ, यो भनेर छुट्याइदिन्छ होइन। सरकारले आफै यो मान्छे दलित हो भनेर पहिल्यै देखाइदिन्छ क्या।
त्यसरी चाहिँ गर्नु भएन क्या। त्यो कुराहरू चाहिँ मलाई चाहिँ व्यक्तिगत, मलाई अब यो सबैले गर्नै पर्छ भने अब होइन, मेरो व्यक्तिगत धारणा जे छ त्यो त्यस्तै सबैको त छैन होला, हुनसक्छ त्यो मेरो व्यक्तिगत धारणा कतै गएर गलत पनि हुनसक्छ नि त होइन। अब मलाई अहिले ठिक लागिरहेछ होला, म त्यसको बारेमा विस्तृत रूपमा जानेको छैन भनेपछि गलत पनि हुनसक्छ। तर चाहिँ जहाँसम्म के लाग्छ भन्दाखेरि यो भेदभाव चाहिँ हुनु भएन क्या।
ठ्याक्कै तपाईँले भन्दाखेरि त्यो मोहम्मद रफीको एउटा गीत याद आयो कि, तु हिन्दू बनेगा न मुसलमान बनेगा, इंसान की औलाद है इंसान बनेगा।
के गीत इन्सान बनेका। अब हिन्दू मुस्लिम धरतीमा आएर छुट्याएको छ होइन, तर वास्तवमा सबै आउने भनेको मानव भएरै आउँछ पहिला। भनेपछि
मान्छेले मान्छेलाई मान्छेको जस्तो व्यवहार गर्नु पर्यो भन्ने आशयले मैले त्यो छुटकाराले भन्ने गीत लेखेको।
छुटकारा गीत चाहिँ दिमागमा आएर अनि मैले त्यो माथि कोर्न सुरु गरेको।
विभेदबाट छुटकारा पाउनु पर्यो भन्ने कुरा हो तपाईँको मूल कुरा चाहिँ। मान्छेले मान्छेलाई गर्ने व्यवहार चाहिँ उस्तै हुनु पर्यो, समान हुनु पर्यो।
जनचेतनामा भएको कुरा र यो छुटकारामा भएको कुरा चाहिँ लगभग लगभग सिमिलर हो। जनचेतना मान्छेमा चेतना आउनु पर्यो र छुटकारामा चाहिँ त्यही चेतना नभएको कुराहरूबाट चाहिँ छुटकारा पाउनु पर्यो भन्ने कुरा। तर अगाडि पछाडि भएछ क्या गीत चाहिँ, पहिला जनचेतना आउनुपर्ने पछि छुटकारा आउनुपर्ने होइन। ठिक छ, जे होस्, त्यसको चाहिँ त्यस्तो छ के अरे थिङ्किङहरू। त्यहाँ लेख्ने बेलामा चाहिँ दिमागमा चाहिँ यही कुरा थियो छुटकारा लेख्ने बेलामा चाहिँ।
र्‍याप भनेपछि यो समाजमा चाहिँ कस्तो खालको इम्प्याक्ट छ जस्तो लाग्छ तपाईँलाई र्‍याप म्युजिकको?
र्‍याप म्युजिकको समाजमा चाहिँ अब त्यो गीत सुने गीतको आधारमा अब र्‍यापै भनेपछि र्‍यापमा चाहिँ कस्तो इम्प्याक्ट हो भन्दाखेरि समाजमा यो मान्छे चाहिँ पक्कै गन्जेडी हो, यो मान्छे छाँडा बोल्छन्, यो मान्छे दुनियाँ केटाहरूसँग लागेर हिँड्छन्, केटीहरूसँग केटी घुमाएर हिँड्छन् भन्ने खालको चाहिँ हाम्रो पुरानो पुरानो मान्छेहरू मनोविज्ञान भन्दाखेरि पुरानो मान्छे, फेरि त्यो नयाँ युथमा चाहिँ छैन त्यस्तो।
मनोविज्ञान, रूढिवादी मनोविज्ञान छैन,
नयाँ युथले मजाले बुझ्छ र्‍याप कस्तो चिज हो भनेर, तर पुरानो मान्छेहरूले त्यसलाई त्यसरी लिन्छ। तर उहाँले के उहाँलाई चाहिँ यति थाहा छैन कि त्यहीँनिर म फेरि प्रष्टै पारिदिन्छु। मलाई चाहिँ व्यक्तिगत सोध्न आउने मान्छेलाई चाहिँ म प्रष्ट पारिदिरहेको हुन्छु। र्‍याप यदि खत्तम हो भनेपछि र्‍याप गाउने मान्छेहरू यस्तो हो भनेपछि तपाईँको म दोहोरी निकाल्छु, दोहोरी होइन, दोहोरी पनि कस्तो कस्तो छ होइन, सुन्दाखेरि चाहिँ घिनै लागेर आउने खालको क्या शब्द मैले देखाएको छु।
फोहोरी छ।
अहिले पनि नयाँ नयाँ आउँछन् तिनीहरू पनि त्यस्तो छ, एकदम घिनलाग्दो शब्दहरू, फोहोरहरू।
मैले त एउटा कभर स्टोरी लेखाएको थिएँ पहिला, अलिकति दोहोरी अलिकति फोहोरी भन्ने शीर्षकमा।
अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यो मान्छेलाई चाहिँ राम्रो लाग्ने। अनि यो र्‍याप चाहिँ किन छाडा भएको त? अनि र्‍याप छाडा बनाएको पनि छ मान्छेहरूलाई, केटाहरूले होइन। अब सबैले र्‍यापलाई चाहिँ के बनाएको छ भने धेरैले र्‍यापलाई पेसा बनाएको छ, बिजनेस बनाएको छ। तर हो पनि, तर यसलाई मान्नु भएन क्या। त बिजनेस त हो होइन, तर त्यसलाई मानेर आफै चाहिँ मानेर हिँड्नु भएन क्या होइन। म बिजनेस मानेर हिँड्यो भने त मलाई त त्यो म्युजिकभन्दा बेसी त्यो म्युजिकबाट आउने इन्कमको मतलब हुन्छ होइन, म्युजिकको मतलब होइन नि त। त्यहाँ त म्युजिकको त शोषण भयो हो, त्यो म्युजिकको शोषण हुनु भएन, त्यसलाई बिजनेस मानेर हिँड्नु भएन क्या। त्यो आफै एउटा आफै आउँछ, त्यो बिजनेसको थ्रुबाट आउँछ, तर त्यो बिजनेस होइन। र्‍याप भनेको एउटा भावना पोखाउने ठाउँ हो, भावनासँग जोडिएको चिज हुन्छ म्युजिक भनेको होइन। मान्छे दुःखमा पर्दाखेरि म्युजिक सुनेर रमाउनेतिर पनि लाग्छन् मान्छेहरू। म्युजिक भनेको त्यो चिज हो। त्यही म्युजिकको अन्तर्गत पर्ने एउटा यो र्‍याप हो, जुन मान्छेलाई एकदम स्ट्रेट फरवर्ड भन्छ नि, स्ट्रेट थ्रोइङ हान्छ जुन कुराको लागि पनि होइन। एकैचोटि डाइरेक्टै भन्छ नि, डाइरेक्टै दिमागमा यो कुरा पसाइदिन्छ कि होइन, यस्तो छ यस्तो छ यो छ यो छ, डाइरेक्ट भन्ने आफ्नो भावना मजाले खुलेर पोख्ने ठाउँ हो क्या त्यो र्‍याप भनेको। तर त्यसको पनि एउटा पोख्ने रिदम हुनु पऱ्यो होइन, तरिका हुनु पऱ्यो, फ्लो हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो होइन, अलिक तरिकाबद्ध हुनु पऱ्यो।
तपाईँलाई मनपर्ने ऱ्यापर चाहिँ को हो? कोबाट इन्सपायर हुनुभयो? म्युजिकमा तपाईँ कोबाट इन्सपायर हुनुभयो? र्‍यापमा तपाईँ कसरी इन्सपायर हुनुभयो?
म्युजिकमा इन्सपायर भएको दाइबाट हो। र्‍यापमा इन्सपायर भन्दाखेरि डिभाइन ऱ्यापर इन्डियाको मेन चाहिँ होइन। र नेपालमा भन्नु पऱ्यो, नेपालमा मलाई सबभन्दा मनपर्ने भनेको एउटा बिटिएन छ, अनि एउटा पहिला चाहिँ सुन्थेँ गाउँथेँ पनि, गोली दाइ छ, उहाँको पनि गीत गाउँथ्यो पहिला, मलाई राम्रो लाग्थ्यो। जे होस् उहाँको चाहिँ लेख्ने तरिका चाहिँ छाडा पनि नबोल्ने, तर यसो हुन्छ नि एउटा
यहाँ नेपालको ऱ्यापरसँग सङ्गत कतिको छ, भेटघाट कतिको हुन्छ?
नेपाली ऱ्यापरहरूसँग खासै सङ्गत त छैन, भेटघाट अब यस्तो हो, सोहरूको दौरानमा चाहिँ भेटघाट भइराखेको हुन्छ, तर त्यस्तो चाहिँ बसाइ तरिकाले चाहिँ भेटघाट चाहिँ हुँदैन।
छैन।
यसो भेटघाट हुन्छ हाई हेलो भन्ने हिसाबले मान्छेहरू चाहिँ होस् भइराखेको हुन्छ भेटघाट।
अब हाम्रो यो कार्यक्रममा अर्को सेगमेन्ट छ राइट now भन्ने।
म तपाईँलाई त्यसमा केही प्रश्नहरू सोध्छु र तपाईँले आफ्नो राइट नाउको फिलिङ, तत्कालको फिलिङ त्यो प्रश्नलाई लिएर तपाईँले व्यक्त गर्नुपर्ने हुन्छ।
हुन्छ।
राइट now डिके सागर कि यादव सरकार?
डिके सागर।
मैथिली कि नेपाली?
मैथिली।
जागिर कि र्याप? अब त पक्कै पनि र्याप।
Rap music.
Janakpur कि काठमाडौँ?
ओबियसली काठमाडौँ होइन, किनकि यो देशको राजधानी हो होइन। एउटा सिटी सरसफाइ यो माथि मैले हल्का बोल्न चाहेँ है। एउटा सिटीको सरसफाइ, त्यो ठाउँको व्यवस्थापन, त्यो ठाउँमा पोलिटिकली हिसाबले पोलिटिकल कस्तो छ, त्यो ठाउँमा प्रशासनिक तौर कस्तो छ होइन, त्यो सबै कुराहरू हेर्दाखेरि चाहिँ सिटी चुन्नु पऱ्यो भनेपछि म काठमाडौँ चुन्छु। अब वास्तवमा मलाई जनकपुर र काठमाडौँ नै भन्नुभयो भनेपछि आफ्नो जन्मेको ठाउँ हो होइन, आफ्नो मधेस प्रदेशको मुटु हो, त्यो पनि राजधानी नै हो, 2 नम्बर प्रदेशको। त्यो हिसाबले भन्नुपर्दा जनकपुरै भन्छु म होइन। मिथिला हो मेरो लागि चाहिँ एकदम गर्वको कुरा।
तपाईँ काठमाडौँ त कर्मथलो हिसाबले कहिले बस्नु भएको छैन जस्तो लाग्छ मलाई। ड्युटी पनि तपाईँको जागिरमा हुँदा कहिले परेन, त्यस कारणले पनि तपाईँको लागि काठमाडौँ सपना जस्तै हो कि अहिले पनि?
छैन। सपना त सपनाको सहर भनौँ न, नेपालको लागि चाहिँ काठमाडौँ सबैको सपनाकै सहर हो होइन,
तपाईँको लागि अझै पनि सपना हो कि काठमाडौँ बस्नु?
सपनै हो।
अहिलेसम्म मिलेको छैन काठमाडौँ बस्ने माहौल।
मिलेको छैन बस्ने भन्दा पनि म मिलेको छैन भन्दा पनि म बस्न रुचाउँदैन। Crowd, I don't like crowd. Case बस्नको लागि चाहिँ मलाई पिसफुल ठाउँ राम्रो लाग्छ। जस्तै आफ्नो गाउँ छ होइन, आफ्नो गाउँभन्दा चाहिँ बस्नको लागि चाहिँ मलाई गाउँै बेटर लाग्छ।
ए ओके।
गर्मी भए पनि जाडो भए पनि बस्नु लागि चाहिँ गाउँै बेटर लाग्छ। यसो घुम्न आउनको लागि, रमाइलो गर्न आउनको लागि चाहिँ यसो इन्जोय होइन। अब ठाउँहरू छ यहाँ, कतिपय धार्मिक स्थलहरू छ, कतिपय पर्यटकीय स्थलहरू छ होइन, त्यस्तो त्यस्तो ठाउँहरू चाहिँ घुम्नको लागि चाहिँ ठिक छ यहाँ।
प्रेम कि पैसा?
दुइटै हो, दुइटै भनौँ न, तर मेनली रेस्पेक्ट, फेम भन्दा नि रेस्पेक्ट क्या।
फेम कि रेस्पेक्ट? आत्मसम्मान, सम्मान। सिस्टम चेन्ज कि सिस्टम च्यालेन्ज?
सिस्टम चेन्ज कि सिस्टम च्यालेन्ज? सिस्टम च्यालेन्जै ठिक हो। चेन्ज च्यालेन्जलाई एक्सेप्ट गरेपछि सिस्टम त्यसै चेन्ज भइहाल्छ होइन।
सिके राउत कि उपेन्द्र यादव?
चिन्दैन म यिनीहरूलाई। सिके राउतलाई चिन्छु, उपेन्द्र यादव चाहिँ चिने छैन मजाले
के भन्नुहुन्छ फेरि, यो त मजाक गर्नुभयो तपाईँले।
होइन। म नाम चाहिँ सुनेको छु, व्यक्तिगत चाहिँ पर्सनली त्यो मान्छे कस्तो चिने छैन।
मधेसको नेतालाई कसरी चिन्नुहुन्न? मधेसको नेता हो भने त चिन्नुहुन्छ नि तपाईँले।
नेता चाहिँ नेता हो भने चिन्छु म,
त्यही त, मधेसको नेता हो, मधेसलाई प्रतिनिधित्व गरेर आएको नेता त हो नि त।
नेता हो चिन्छु, तर होइन फ्रस्ट्रेसन केही पनि छैन मेरो होइन।
बरु तपाईँको फ्रस्ट्रेसन होला, काम चित्त नबुझेको होला, त्यो खुलेर भन्न मिल्यो नि त।
त्यो म त अहिले पुरै खुलेर भन्छु त, अब मेरो कुरै छैन केही पनि। मैले भने नि म नाम सुनेको छु,
भने चाहिँ उपेन्द्र यादवको के अरे कामसँग तपाईँको गुनासो छ
कामसँग गुनासो म त्यसको कामहरू पनि खासै थाहा छैन मलाई,
है?
म त्योसँग कनेक्टेडै छैन क्या।
मधेसको नेता को मनपर्छ तपाईँलाई?
मलाई मधेसमा अहिलेको भनौँ कि पुरानो भनौँ,
पुरानो र अहिले दुइटै भन्नुहोस् ल।
अहिलेको यसो सुनिराख्दाखेरि चाहिँ मैले चाहिँ अब व्यक्तिगत कसैलाई चाहिँ भेटेको छैन, गफसफ गरेको छैन होइन। चिनिराख्दाखेरि चाहिँ अहिले चाहिँ हाम्रो क्षेत्रको चाहिँ एउटा के किशोर छ हौ, किशोरी महतो हो के हो होइन, हाम्रो क्षेत्रको छ। अब त्यो मान्छेलाई नि म भेटेको छैन, चिनेको छैन, तर अहिले चाहिँ यसो नाम चाहिँ चर्चामा आइराख्ने मधेसमा चाहिँ भन्दाखेरि चाहिँ मनिष झा भन्ने छ एउटा होइन, 3 नम्बरको छ, हाम्रो क्षेत्र नम्बर 3 धनुषाको।
राष्ट्रपाको
उहाँको चाहिँ कामहरू चाहिँ राम्रो देखिरहेको छौँ यसो जनकपुरहरूतिर होइन, जोस् बिस्तारै हुँदै गएको छ उहाँ चाहिँ। अब पुरानोमा भन्दाखेरि चाहिँ नेता भनेको आफ्नै गाउँको मान्छेलाई चिन्छु म होइन, पुरानो मान्छेहरूलाई चिन्दैन खासै। अब छ एउटा सहयोगी भावना भएको मान्छे हो, हाम्रो गाउँकै हो, तर क्षेत्रमा पनि चल्ने थियो पहिलाको, अहिले पनि चलिरहनु भएको छ।
को? ए ए
सन्तोष यादव भन्ने छ, हाम्रो गाउँकै मान्छे हुन्।
ए
मलाई चाहिँ त्यो मान्छेको चाहिँ जे होस् एउटा ऊ हुन्छ नि के अरे चल्ने सिस्टम, एउटा मान्छेहरूप्रति भावना होइन, मान्छेसँग मान्छेलाई कनेक्टेड गर्ने एउटा हुन्छ नि।
सहयोगी भावनाको छ त्यो मान्छे चाहिँ। मलाई चाहिँ
एक शब्दमा मधेस, एक शब्दमा मधेस।
मधेस देशको तख्ता पल्टिने ठाउँ भनौँ न, देशको सत्ता जे कुरामा पनि
सत्ता पल्टिने ठाउँ, निर्णायक।
निर्णायक भनौँ न। 2 नम्बर प्रदेश मधेस देशको एउटा निर्णायक स्थल पनि हो।
एक शब्दमा काठमाडौँ।
काठमाडौँ सपनाको सहर भनौँ न, होइन, सपनाको
क्लिसे भइसक्यो त्यो त। एक शब्दमा सरकारी जागिर।
तराजुको काँटा जस्तै बिचमा न यता झुक्न दिने न उता झुक्न दिने, बिचमा एकदम लेभलमा राख्ने।
कडा यार। एक शब्दमा तपाईँको गीत जनचेतना।
जनचेतना, मोटिभेसन, मोटिभेसन भनौँ।
तपाईँको सबैभन्दा ठुलो डर
मेरो सबैभन्दा ठुलो डर
तपाईँको जीवनको के?
जीवनको भोगिसकेको कि मेरो लाइफमा वास्तवमा यस्तो हुनु भने
तपाईँलाई सबैभन्दा ठुलो डर लाग्ने कुरा के?
डर लाग्ने कुरा चाहिँ मेरो लागि चाहिँ मेरो रिस। मलाई निकै रिस आउँछ, खतरा रिस आउँछ।
त्यस्तो रिसा हुनुहुन्छ?
मैले 5 वर्षको जागिरमा कारवाही खाइसकेँ 3 चोटि।
3 पटक कारबाही खानुभयो? कस्तो खालको रिस हो?
अब त्यो कुराहरू चाहिँ यहाँ नभनौँ, मान्छेहरूलाई ठिक नलाग्ला होइन।
नभन्नु है। ओहो, रिस चाहिँ कडा है।
रिस कडा मलाई चाहिँ फेरि के हो भन्दाखेरि रेस्पेक्ट गरेन भने रिस उठ्ने हो, अरू केही कुरामा होइन।
कसैले हेप्न खोज्यो होच्यायो भने चाहिँ तपाईँलाई सहन मन लाग्दैन।
हेप्ने खोज्यो होच्याउन खोज्यो भने म सहन सक्दैन, जुनसुकै ठाउँ होस्। किन मेरो एउटा गीतको लाइन पनि छ होइन, मैथिलीमै छ, जय हम खारा वही घर, झारे पाते सन्नै लगे डर, फेक देबो हम काट के तोरा नदी नहर, देखा देबो दिन जल्दी चिन्ता नहीं कर, रिप्रेजेन्टिङ गरी छे अपन मिथिला नगर। यस्तो हिसाबले छ होइन।
आक्रोश त डर लाग्दैछ नि। तपाईँको सबैभन्दा ठुलो सपना?
सपना अब म्युजिकली हिसाबले चाहिँ जति सक्दो फैलिने होइन, जति सक्दो मान्छेहरूमा पुग्ने।
मैथिली ऱ्यापलाई नै त्यो लेभलमा पुर्याउने भन्ने हो तपाईँको लाइन?
मैथिली ऱ्यापमा मैथिलीले चाहिँ खास
मैथिली ऱ्यापलाई नै तपाईँले एकदम विश्व स्तरमा पुर्याउने भन्ने छ।
पुर्याउने भन्ने छ सपना चाहिँ मेरो। अब त्यो म एक्लै गर्न सक्दैन, मलाई चाहिँ साथ सपोर्ट चाहिन्छ। आफ्नै ठाउँको मान्छेदेखि लिएर जति मान्छेहरू चिनिँदै जान्छन् त्यो सबै मान्छेहरूबाट मलाई आशा छ, रेस्पेक्ट गर्छु म साथ सपोर्ट दिनलाई चाहिँ।
भोलि कुनै राजनीतिक दलले तपाईँलाई चुनाव उठ्न प्रस्ताव गर्यो भने ऱ्यापर डिके सागर राजनीतिमा जान्छ कि जाँदैन?
हजुर जाँदैन नि, मलाई बच्चैदेखि मन नपर्ने चिज हो त्यो राजनीति।
राजनीति।
बच्चैदेखि मनपर्ने चिज एउटै हो, म्युजिक।
तपाईँ ऱ्यापर बालेन र प्रधानमन्त्री बालेन मध्ये कुन बालेनलाई बढी मन पराउनुहुन्छ?
म दुइटैलाई मन पराउँछु,
कुनलाई बढी?
दुइटैलाई मन पराउँछु र बढी भन्नु पर्यो भने भन्नुपर्दाखेरि चाहिँ प्रधानमन्त्री बालेन is good.
Good. बालेन र तपाईँ एउटै ऱ्याप ब्याटलमा बस्नुभयो भने कसले जित्ला?
त्यो त भन्न सकिँदैन, भेटेको छैन। यस्तो हुन्छ नि त, अब उहाँको बारेमा चाहिँ यदि केही कुरा गर्नु पर्यो भनेपछि मैले उहाँको बारेमा चाहिँ केही न केही चाहिँ व्यक्तिगत चाहिँ म भेटेर केही न केही चाहिँ जानकारी हुनुपर्छ ममा।
ब्याटल खेल्नलाई।
ब्याटल खेल्नलाई चाहिँ केही न केही, ब्याटल खेल्नलाई चाहिँ होइन, उहाँको बारेमा बुझ्नलाई चाहिँ, अनि बारेमा बुझेपछि अनि ब्याटल खेल्न सजिलो हुन्छ। ऱ्याप ब्याटलमा त अब बालेन दाइलाई चाहिँ दाइ भनौँ होइन, टक्कर दिन्छु होला, टक्कर चाहिँ दिन्छु होला होइन, तर राजनीतिक पक्षमा चाहिँ म सक्दैन दाइलाई।
प्रधानमन्त्री। कडा है ब्याटल, ऱ्यापको ब्याटलमा चाहिँ टक्कर दिन सक्छु होला।
किनकि म मेरो लाइफ मैले चाहिँ म्युजिकलाई प्रदान गरेपछि, मेरो लाइफलाई चाहिँ मैले म्युजिकलाई दिएपछि म्युजिकमा म कोहीसँग कम छु भनेर म भन्दैन, तर ठाउँमा आएपछि त्यतिखेर देखिन्छ।
तर राजनीतिमा बालेन
राजनीतिकमा म बालेनलाई सक्दिनँ, किनकि राजनीतिक मलाई मन पनि पर्दैन र मन पर्दैन भन्दाखेरि चाहिँ यस्तो हो कि म राजनीतिसँग कनेक्टेडै छैन भन्ने कुरो होइन, कनेक्टेड छु, तर मलाई चाहिँ त्यतातिरको चाहिँ जुन माहौल छ नि, सिस्टम जुन हिसाबले खेल्छन् राजनीतिक, त्यो सिस्टम राजनीतिक राम्रो हो, तर त्यो राजनीति खेल्ने तरिकाहरू जुन हुन्छ नि नराम्रो, त्यो चाहिँ नराम्रो हो।
बालेनलाई एउटा ऱ्याप भर्स लेख्नु पऱ्यो भने पहिलो लाइन के हुन्छ तपाईँको?
हजुर,
ल
मैले लेख्नु पऱ्यो भनेपछि गर्दै जानु यस्तै देशको लागि होइन, देशको लागि गर्दै जानु, हामी तपाईँको साथमा छौँ, जति दिन टाइम लागे पनि हामी कहिले आत्तिँदैनौँ होइन, यस्तै कुराहरू। तपाईँ जे होस् उहाँको लागि उहाँ चाहिँ गर्दै जानु पऱ्यो क्या, जुन हिसाबले गर्दै गइरहनु भएको छ नि त्यो हिसाबले गर्दै जानु पऱ्यो।
मैथिलीमै दिनु पऱ्यो उहाँलाई एक अलिकति, नेपालीमा परेन।
मैथिलीमै
किनभने मैथिलीमै दिने नि, उहाँ पनि मधेसकै मान्छे,
मधेसकै मान्छे भन्दा नि अब उहाँ चाहिँ ऱ्यापर प्रधानमन्त्री छ भनेपछि अब उसलाई चाहिँ अहाँ करते चलु, अहाँके पछि पछि छी हम सब होइन, सब दिन अहाँके बरुवार बनाएको लग चलब, अहाँ नै सोचब अपने आपके कहियो कम सम होइन, अहाँके चलल रास्ता कदम एकदम ठिक छै, एहिके निरन्तर करते चलू, साथ सपोर्टमे सब दिन अहाँके लागि मधेसके जनता युवा सब दिन साथ सपोर्टमे रहबे गर्दै होइन।
मधेसकै पहिलो प्रधानमन्त्री। ऱ्यापमै
अब यसलाई र्यापमा के भन्नु, एउटा कुरा हो होइन, र्याप चाहिँ एउटा मोड हुन्छ,
यसलाई अलिक मुड हुन्छ, त्यही त, ठिक छ। यादव सरकार र बालेन सरकार दुई मध्ये कुन नाम बढी पावरफुल?
आफ्नो आफ्नो ठाउँमा दुइटै पावरफुल छ।
ओके, भोलि बालेन शाहले तपाईँलाई भेटेर सरकारमा आउनुहोस् भन्नुभयो भने यादव सरकार सरकारमा जान्छ?
जाँदैन यादव सरकार जाला, डिके सागर चाहिँ जाँदैन। यादव सरकार टन्नै छ नि त यहाँ।
अब हाम्रो यो कार्यक्रममा अन्तिम सेगमेन्ट छ एउटा, बिहाइन्ड the scene भन्ने।
हजुर हजुर
त्यहाँ म तपाईँकै के तस्बिरहरू तपाईँलाई देखाउँछु अनि तपाईँले त्यसको ब्याक स्टोरी भन्नुपर्ने हुन्छ।
हजुर हुन्छ। कहाँबाट पाउनुभयो यो? यो चाहिँ के हो भन्दाखेरि म चाहिँ मर्निङ वाक चाहिँ बच्चैदेखि गर्थेँ कि, र फिजिकलतिर चाहिँ व्यक्तिगत होइन, म फेरि जिम सिम कहिले केही जोइन गरेको छैन। फिजिकलतिर चाहिँ मेरो बच्चैदेखिको इन्ट्रेस्ट थियो। यो मर्निङ वाक जाँदाखेरि कबड्डी खेलेर आइराख्ने बेलाको तस्बिर हो यो। त्यहाँ ठ्याक्कै त्यो पछाडि नदी छ, त्यही नदीमा बालुवामा हामी गेम सेम खेल्थ्यौँ। अनि खेलेर आएर अनि आउने क्रममा चाहिँ ऊ साथी हो, गाउँको भाइ हो।
तपाईँले जीवनमा के के काम गर्नुभयो?
हजुर,
जीवनमा के के काम गर्नुभयो
जीवनमा काम भन्नाले पैसा कमाउनको लागि चाहिँ लेबरको काम पनि गर्यो, यसो कपडा पसलहरूमा पनि काम गर्यो, इँटा पत्थरको काम होइन, गाउँमै, गाउँभन्दा बाहिर पनि।
पैसा कमाउनका लागि? लेबर हुनाले कस्तो काम? कहाँ गाउँमै?
अनि बाहिर म कलेज पढ्ने क्रममा पनि पसलहरूमा काम गरेको छु। हुन्छ नि, मेरो फ्यामिली ब्याकग्राउन्ड त्यति राम्रो थिएन, जो सपोर्टेड चाहिँ थियो, तर मनीको हिसाबले चाहिँ त्यति राम्रो थिएन। जे काममा पनि सपोर्ट गर्नुहुन्थ्यो फ्यामिलीले, तर मनीको चाहिँ अलिकति कमी थियो।
भनेपछि त्यो इँटा भट्टामा काम गर्दाखेरि,
इँटा भट्टा होइन, इँटा के अरे घर बनाउँछ नि बिल्डिङहरू, मिस्त्री पनि होइन, लेबर भनौँ न,
ए ओके, मिस्त्रीको काम गर्दाखेरि, लेबर, ओके, त्यो लेबरको काम गर्दाखेरि चाहिँ तपाईँ पढ्नु पनि हुन्थ्यो?
मिस्त्री पनि भएको थिएन त्यतिखेर पढ्थेँ म।
भनेपछि पढ्दै लेबरको काम गर्नुहुन्थ्यो के के हो?
त्यो लेबरको काम चाहिँ खास म गीत रेकर्ड गर्नलाई पैसा जम्मा हुन्छ कि भनेर गएको थिएँ म।
ए ओके, ए ए
धेरै दिन चाहिँ नभनौँ न, केही दिनसम्म चाहिँ, 1-1.5 महिनासम्म चाहिँ भनौँ न गरे हो।
ओके। अनि अरू के के गर्नुभयो? पसलहरूमा काम गर्नुभयो? अनि
पसलहरूमा, कपडा पसलमा, औषधि पसलहरूमा काम गरेको थिएँ मैले।
धनवीर यादव।
यो धनवीर यादव चाहिँ त्यतिखेर खोटाङमा कार्यरत थिएँ म। खोटाङ जिल्ला दिक्तेल बजारभन्दा माथि हाम्रो 7 नम्बर गुल्म थियो त्यहाँ। अनि त्यही क्वार्टर गार्डमा बसिरहेको थिएँ म। अनि साथीलाई एउटा पिक्चर क्लिक गर न भनेर पिक्चर क्लिक गरे, पिक्चर हो यो।
यो बेलामा गीत आइसकेको थियो, थिएन नि होइन?
यो बेलामा गीत कुनै आएको थिएन, कुनै गीत आएको थिएन।
त्यति बेला चाहिँ के सङ्गठनभित्र चाहिँ र्याप गाउनुहुन्थ्यो, साथीभाइलाई सुनाउनुहुन्थ्यो?
जेस साथीभाइले सुनाउँथेँ, म लेख्थेँ।
त्यो साथीभाइ बिच चाहिँ गायक हुनुहुन्थ्यो तपाईँ, बाहिर मासमा नआए पनि?
साथीभाइको अगाडिमा चाहिँ खत्रै थिएँ म, अझै पनि छु, त्यतिखेर पनि थिएँ, बाहिर मासमा आएको थिएन म। जे होस् टिकटकहरूमा पहिले पनि सर्ट सर्ट भिडियोहरू चाहिँ आउँथ्यो, छोटो छोटो भिडियोहरू, तर यसरी पब्लिकली भएको थिएन म त्यतिखेर।
पुरै गम्भीर देखिन्छ तपाईँलाई, हेर्नु त त्यहाँ तस्बिरमा।
गम्भीर छ है। हो यो यो चाहिँ गाउँमा केटाहरूले ट्र्याक्टर लिएर जाँदाखेरि चाहिँ लिएर बस्न त एकचोटि गएर आउँछु म, लिएर आउँछु। ट्र्याक्टर पनि चलाउन आउँछ नि मलाई, गाडीहरू पनि ठुल्ठुलो गाडीहरू पनि चलाउन सक्छु।
ए तपाईँ भन्नाले कामै गर्नुभएको त होइन।
कामै त गरे होइन यो। यसो हेर्नु न ड्रेसअप हेर्दाखेरि चाहिँ कामै गर्न गए जस्तो लाग्छ त। म यसै बसिरहेको थिएँ।
यो बेलामा के गर्नुहुन्थ्यो तपाईँ यो उमेरमा?
यो उमेरमा म कलेजमा थिएँ,
कलेजमा।
कलेज टाइमको हो यो। म कलेजमा थिएँ।
ओके।
यो दाइको छोरी हो।
ए दाइको छोरी हो।
हजुर,
ए कतिजना हो दाजुभाइ तपाईँहरू?
म 3जना दाजुभाइ हो।
बहिनीहरू, दिदीबहिनीहरू?
म दिदीबहिनीहरू छैन, दाइ चाहिँ जेठो हुनुहुन्छ एउटा, म चाहिँ माइलो हो, मभन्दा एउटा कान्छो छ।
ए
यो चाहिँ यसो हल्का चिल मुडमा बसेर ऱ्याप स्याप हुन्छ नि,
रेडियो बोकिराख्नु भएको छ त।
बुफर हो, सानो स्पिकर,
ए स्पिकर।
त्यो बजाउँदै त्यसमा बिट बजाउँदै अनि ऱ्याप प्र्याक्टिस गर्दै गर्ने बेलाको पिक्चर हो यो।
कुन टाइमको हो यो चाहिँ?
यो म फौजी भइसकेको थिएँ, जागिर खाइसकेको थिएँ। खोटाङबाटै घर बिदा जाँदाखेरि चाहिँ, खोटाङबाटै घर बिदा जाँदाखेरिको फोटो हो। यो चाहिँ कलेज टिम हाम्रो, यो पाखरीबास उता।
तपाईँ भेटरेनरी पढ्दाखेरिको भनेको यही हो, सिन्धुलीमा पढ्दाखेरिको?
हजुर, त्यो टोपी लाउने मान्छे म हो।
त्यो म त्यही त मैले चिन्छु। भेटरेनरी पास चाहिँ गरियो, पढ्यो, तर काम गरिएन है भनेपछि कहिले?
काम पनि गऱ्यो, 3-4 महिना जति फिल्डमा काम पनि गऱ्यो। अनि
यत्रो पढेर किन यसमै काम करियर बनाउनु चाहिँ किन मन लागेन?
यस्तो हो, अब घरको अवस्था हेर्दाखेरि नि मैले चाहिँ जसरी भए नि एनी how चाहिँ पैसा कमाउनु पर्ने थियो कि होइन। म चाहिँ कुनै एउटा स्टेबल हरेक टाइममा मैले घरलाई सपोर्ट गर्न सक्ने खालको एउटा वातावरण, किनकि त्यतिखेर न दाइ कमाउनु हुन्थ्यो न भाइ कमाउनु हुन्थ्यो, अब त्यतिखेर कोही पनि थिएन। अनि दाइले चाहिँ यसरी सशस्त्रमा खुल्या छ, तेरो फिजिक पनि राम्रै छ, स्टडी पनि राम्रै छ, यसो भर्न त भन्नुभयो। भरेको सबै थोक पास हुँदै हुँदै गयो। तर जुन हिसाबले म चाहिँ जागिर चाहिँ खुसीले खाएको हो क्या, म खुसी भएर खाएको हो। जुन हिसाबले सोचेको थिएँ नि म, यो वर्दी लगाइसकेपछि यो वर्दी लगाएको मान्छेको कदर हुन्छ होला अर्को हिसाबको, त्यो मैले नपाएर मैले छोडिदिएँ। तर त्यहीँ पाउँछु कि भनेर खाएको हो। र खाइसकेपछि मैले तालिम
भन्नाले जुन त्यही आत्मसम्मान, जुन सम्मान चाहिँ को खोजीमा तपाईँ त्यो वर्दी लाउन पुग्नुभयो, त्यो वर्दी लगाएपछि नि पाउनु भएन।
त्यो सम्मान पाएन।
उस्तै विभेद, उस्तै
विभेद अनेकौँ कुराहरू छ बोर्डरमा, बोर्डर सोर्डरमा।
उस्तै अपमान।
अब मेन कुरा हाम्रो भनेको चाहिँ मेन अब चाइना भयो नि, नेपालको जुनसुकै बोर्डरमा पनि सशस्त्र देखिन्छ होइन, जता पनि चाइनादेखि लिएर इन्डियादेखि लिएर होइन सबै ठाउँमा सशस्त्र देखिन्छ। भनेपछि मान्छेको मनमा चाहिँ मेन के हो भन्दाखेरि हामी चाहिँ बोर्डर सेक्युरिटी हो होइन, तर हामी चाहिँ फेरि भित्र आन्दोलनहरूको लागि पनि हुन्छ होइन, मेन चाहिँ त्यो पनि हो। तर खास देखिने भनेको बोर्डरमा गएर एउटा त्यो सशस्त्रको वर्दीको चाहिँ झल्को देखिन्छ क्या, त्यहाँ कस्तो छ भनेर त्यहीँबाट चिनिन्छ। भित्र त अब कस्तो छ, भित्र आन्दोलनकारीलाई दिने खालको छ, डराउँछन् मान्छे अर्को, तर त्यहाँ गएर चाहिँ वास्तवमा यो वर्दी चाहिँ नेपालको लागि कस्तो चिज हो भन्ने कुरा त्यहाँ देखिन्छ क्या। त्यहाँ गएर पनि वर्दीको इज्जत मैले देखिनँ बोर्डरमा भन्नाले अब हुन्छ धेरै कुराहरू छ, अब त्यो धेरै डिपमा नजाउँ होइन, बुझ्नु न तपाईँ आफै पनि है, अब हेर्नेले पनि बुझिहाल्छन् त्यो कुरा, भन्नै पर्दैन।
किन भन्नाले?
अब हुँदाखेरि
भन्नाले उता उता उताकाले हेप्छन् भन्न खोज्नु भएको हो?
हेप्छन् होइन, वर्दीको रेस्पेक्ट वर्दीवालाले नि गर्न जानेनन् क्या होइन, त्यो बुझ्नु न। भनेपछि बिग दिने होइन, त्यो हिसाबले त अनि पब्लिकले अब यस्तोमा दिसेपछि नि रेस्पेक्ट गर्दैन नि त त्यसले।
ए त्यो ठिक छ।
अब त्यसले व्यक्तिलाई रेस्पेक्ट नगरेको मात्रै भए त हुन्थ्यो, त्यसले व्यक्तिलाई मात्रै रेस्पेक्ट नगरे भए हुन्थ्यो, त्यसले वर्दीलाई नै रेस्पेक्ट गर्न छोडिदियो नि त।
सीमामा त त्यो पैसा असुलीको कुरा त एकदम धेरै।
भनेपछि त्यो वर्दीको रेस्पेक्ट कसले गुमायो भन्दाखेरि त्यहीँ वर्दी लाउने मान्छेले गुमाइदियो क्या। अनि त्यसरी बस्दाखेरि सीमामा बस्दाखेरि पनि एउटा बोर्डरमा बसेपछि त नि शान हुनु पऱ्यो नि त। मलाई देखेपछि मान्छेको कि त रेस्पेक्ट निस्किनु पऱ्यो कि त डर निस्किनु पऱ्यो। जसले रेस्पेक्ट निकाल्छ त्यो डराउँदैन, जो डराउँछ त्यो रेस्पेक्ट गर्न जान्दैन होइन। दुईवटा मध्ये एउटा हुनैपर्छ मान्छेमा, कि त डराउनु पऱ्यो कि त रेस्पेक्ट गर्नु पऱ्यो। गल्ती गरेपछि त्यो डराउनु पर्छ, गल्ती गरेको छैन भनेपछि त्यसले रेस्पेक्ट गर्नै पऱ्यो क्या। दादागिरी गरेर जानु भएन होइन।
यो टाइमलाई कसरी सम्झिनुहुन्छ?
यो टाइमलाई एउटा एकदम के भन्नु अब तपाईँलाई होइन, एकदम त्यतिखेर म एकदम फ्री माइन्डेड थिएँ क्या। त्यतिखेर मेरो माइन्डले हरेक थोक चाहिँ भ्याउँथ्यो क्या सोच्नलाई गर्नलाई।
एकदम फ्री माइन्डेड थिएँ कि यतिखेर म, जे पनि गर्छु भनेपछि आँट आउने क्या। मेरो मम्मी हुनुहुन्छ उहाँ चाहिँ,
अनि तपाईँ होइन?
मै हो। यो कति 6 कक्षामा हुँदाखेरिको फोटो हो यो। मेरो घर पुरानो
धनुषाकै?
धनुषाकै, अहिले पनि धनुषामा त्यही ठाउँमा छ घर, अहिले अर्को बनाएको छ।
कुन ठाउँ रे धनुषा?
धनुषा लक्ष्मीनिया गाउँपालिका वार्ड नम्बर 5। मेरो गाउँ चाहिँ बनिनिया हो नाम गाउँको,
ए ओके, ए ओके ओके, बनिनिया?
बनिनिया।
बनिनिया। ए के भन्नुहुन्छ मम्मीले?
मम्मीको लागि, मम्मीलाई चाहिँ के भन्नु, मम्मीलाई त माया छ नि सधैँभरि।
होइन के भन्नुहुन्छ तपाईँको यो जागिर छोड्नुभयो अनि तपाईँको यो जर्नीलाई लिएर के भन्नुहुन्छ?
मम्मीले, मम्मी मेरो कस्तो हुनुहुन्छ भन्दाखेरि नि, अरूको कुराहरू त धेरैले मान्छेले सुनाउँछन् होइन, तर मेरो मम्मी चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ मैले बोलेपछि चाहिँ अरूको कुरालाई हटाइदिन्छ क्या, हटाइदिनुहुन्छ, मेरो कुरा बढी बुझ्नुहुन्छ।
तपाईँको गीत सुनेर के भन्नुहुन्छ?
किन भन्दाखेरि म त्यही अनुसारले बुझाइदिन्छु मम्मीलाई, तपाईँको छोरो म हो, तपाईँको जीवन, तपाईँले यत्रो दिन मेरो जीवन पाल्नुभयो, अब मेरो मौका आएछ भनेपछि मैले के गरेर पाल्छु के गरेर पाल्दिनँ त्यो मलाई थाहा छ क्या। यो गाउँको मान्छेले तपाईँलाई के भन्छ भन्दैन, हुन त समाज हो, भन्नेले भनि नै हाल्छन्, राम्रो नराम्रो भनि नै हाल्छन्, तर पनि तपाईँको जीवन भनेको तपाईँको छोरोले चलाउने भनेपछि तपाईँको त्यो मान्छेको भन्दा बेसी आफ्नो छोरोको कुरा बुझ्नु पऱ्यो, सुन्नु पऱ्यो। तपाईँको छोरो बिग्रेर हिँडेको छैन, गलत काम गरेर हिँडेको छैन, मात्र जिन्दगीमा रहेको पैसा कमाउनु, पैसा कमाउनु पनि ठुलो कुरो होइन। मलाई रेस्पेक्ट पनि चाहिन्छ मम्मी, हो कि नै भन्नु न। म कतै गयो भने मलाई कसैले कुटेर पठाइदियो भने 10,000 रुपियाँ दिएर के तपाईँ त्यो पैसा लिनुहुन्छ? लिनुहुन्न नि। तपाईँलाई त्यहाँ चिन्ता हुन्छ मेरो छोरालाई कसले कुट्यो, हो त्यो रेस्पेक्ट पनि मलाई चाहियो क्या। तर त्यो रेस्पेक्ट मैले त्यहाँ पाएको थिइनँ, मलाई राम्रो लागिरहेको थिएन। लगभग लगभग मेरो जुन लेभलको माइन्ड थियो त्यसमा 25% यो 5 वर्षको जागिरमा मेरो लस भइसकेको थियो। मेमोरी भन्छ नि, त्यति भास्ट नबुझ्न सक्ने कुराहरू, डिपसम्म जान नसक्ने, एउटै कुरालाई दोहोऱ्याउँदा दोहोऱ्याउँदा त्यही टेन्सन त्यही तनाव, यसैको त्यसैको यही नै त्यही नै गर्दा गर्दै यो 5 वर्षको अन्तरालमा लगभग 25% माइन्ड लस भइसकेको थियो। धेरै कुराहरू मम्मीलाई अब छोरा हो, धेरै कुराहरू भित्री कुराहरू भने बुझाएँ। मम्मीले सिधै भन्नुभयो, तँलाई जे गर्नु मन छ गर, जागिर खानु मन छैन भने नखा। तर पछि मान्छेहरूले भन्दाखेरि चाहिँ मम्मीले फेरि पछि भन्नुभयो जोइन गर्न मिल्छ मिल्दैन। अनि मैले मजाले सम्झाएँ मम्मीलाई।
फेरि रिजोइन गर्न मिल्छ कि मिल्दैन भनेर।
मम्मीलाई चाहिँ अब मान्छेहरूले भन्दाखेरि त यस्तो हो नि त, मम्मी अब मेरो भन्नुहुन्छ भन्दाखेरि ढल्केबरभन्दा यतै पर्छ बर्दिवास। त्यो बर्दिवास अस्ति भर्खरै चितवन लिएर जाँदाखेरि मात्र क्रस गर्नुभएको छ, नभए त्योभन्दा कतै पनि जानुभएको छैन मम्मी मेरो। भनेपछि त्यो गाउँमा बस्ने मान्छे उहाँको चाहिँ के हो भन्दाखेरि चाहिँ गाउँको मान्छेले के भन्यो भने त्यसमा फ्याट्टै गइहाल्ने क्या होइन। अब उहाँ त हामी जस्तो टन्नै ठाउँ घुमेर अब अलि माइन्ड हाम्रो अर्को खालको भइसक्यो नि त, बुझ्ने तरिका पनि फरक, हेर्ने मान्छेहरूको दृष्टिकोणहरू पनि ठ्याक्कै थाहा पाइदिने, त्यस्तो त बुझ्नुहुन्न सोझो गाउँको मान्छे होइन। अनि त्यो हिसाबले यदि बुझाउने मान्छे ठिक छ भनेपछि, म राम्रो छु छोरा राम्रो हो भनेपछि मम्मीलाई बुझाउन सकिन्छ क्या। आफ्नै मम्मी बाबालाई बुझाउन नसकेपछि कसलाई बुझाउन सकिन्छ त? दुनियाँलाई गीत गाएर सुनाएर त कामै छैन नि त्यसो भए होइन। यो चाहिँ कलेज पढ्दाखेरि जुन ठाउँमा बसेर पढिरहेको थिएँ नि, त्यहीँको घरपेटीको छोरो हो यो, अनि त्यहीँको घरको फोटो हो यो कलेजको।
भेटनेरी पढ्दाखेरि
कलेज सबभन्दा टप फ्लोर माथिको, यो प्र्याक्टिकल गर्न गएको थिएँ माथि फ्लोरमा, त्यहाँदेखि बाहिर निस्केर यही फोटोबाट फर्स्ट फेसबुक आइडी बनाएको मैले।
ए ए ए ओके ओके।
यो सल्का रुम एक्सर्साइज होम एक्सर्साइजहरू हो।
तर ज्यानमा त व्यापक छ तपाईँको।
एक्सर्साइज चाहिँ म व्यक्तिगत आफ्नो नर्मली होम एक्सर्साइज चाहिँ गरिरहेको हुन्छु, अझै पनि गरिरहेको हुन्छु।
भन्नु जिम जानुहुन्न तर आफै सेल्फ एक्सर्साइज गर्नुहुन्छ।
जिम जान्न, सेल्फ एक्सर्साइज गर्छु, प्लस घरका कामहरू जे छ सबै गर्छु।
ओके, टोला ग्याङ बोय
त्यसलाई ग्याङ भयो यतिखेर चाहिँ भूत चढिसकेको थियो मजाले ऱ्यापको सुरुवाती माहौल थियो यो।
हो? को को हुन्थे श्रोताहरू सुरुवातमा तपाईँका?
श्रोताहरू चाहिँ आफ्नै भाइ दाजुभाइहरू, गाउँका दाजुभाइहरू, आफ्नै भाइहरू। मेन मलाई चाहिँ प्रेरणा दिएँ, ल दाइ तपाईँ खतरा गरिरहनु भएको छ, यो हिसाबको भोकल, यो हिसाबको बोल्ने तरिका शैली बब्बाल छ भन्ने भाइ छ, अङ्कलको छोरो ललित यादव होइन। अब वरिपरिका साथीहरू, भाइहरू, दाईहरू, अङ्कलहरू पनि गाउँका होइन।
सबै छन्। जो जो मान्छेले सुन्यो त्यो मान्छे चाहिँ खत्तम छ, यस्तो गर्नु हुँदैन भनेर चाहिँ कसैले पनि भन्नु भएन होइन। जे होस् सबैले चाहिँ प्रोत्साहन गर्नुभयो, ल यस्तै गर्दै जाऊ तिमी भोलि पर्सि राम्रो गर्छौ, गर्न सक्छौ भनेर। यो चाहिँ कबड्डी खेलेर आएको थिएँ,
त्यो त मेडल जित्नु भएको।
मेडल जितेर आएको थिएँ। यही भाइ हो त्यो ललित यादव भन्ने।
ए ओके।
त्यतिखेर सानै थिएँ हामी, जस 10मा चाहिँ थिएँ, एसएलसी दिएको, 10को बेला थियो।
कबड्डी भने चाहिँ फाइटमा त कबड्डीमा त तपाईँ पहिल्यैदेखि उस्ताद हो कि क्या हो?
कबड्डी उस्ताद राम्रै थिएँ म खेल्दाखेरि पनि, जे काम गर्दा पनि राम्रै तरिकाले गरेँ हो। अब जुन बेलामा स्कुल लेभलमा डान्स सान्स गर्थेँ त्यो बेलामा डान्स पनि राम्रै गर्थेँ, रमाइलो गराइदिन्थेँ मान्छेलाई। गीत गाउँदा पनि म राम्रै गाउँथेँ होइन। गीतको भोकलहरू नर्मल गीत चाहिँ निकालेको चाहिँ छैन, म चाहिँ र्याप चाहिँ गर्छु, प्र्याक्टिस चाहिँ गर्छु।
अरू नर्मल गीतहरू पनि निकाल्नु भएको छ? थोरै सुनाउनु त तपाईँको नर्मल पनि, अब अघिदेखि नर्मल पनि गाउँथेँ भनेर भनिराख्नु भयो।
कवाली टाइपको हुन्छ नि त्यस्तो गर्छु म।
थोरै।
प्रीतम का कुछ दोष नहीं है, वो तो है निर्दोष, वो तो है निर्दोष, अपने आप से बातें करके हो गई मैं बदनाम, सांसों की माला पे सुमरू मैं पी का नाम।
ए मिठो मिठो।
हल्का हल्का रियाज गर्छु म होइन। अब यहाँ चाहिँ के हो होइन, खुलेर नभएको कि, तर म खुलेर गाउँछु, मेरो भोकल ठुलो छ, स्वर ठुलो छ, म ठुलो स्वरले गाउँछु।
ए अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ।
हजुर
अन्त्यमा तपाईँलाई केही एक दुईवटा प्रश्नहरू सोध्न चाहन्छु।
सोध्नुहोस्।
प्रहरी सङ्गठनमा काम गर्नुभयो, 5 वर्षपछि छोड्नुभयो, अब गीत सङ्गीतमै लाग्ने अठोट लिनु भएको छ। यही बिचमा जस्तो तपाईँले यो बिचमा जे जे भोग्नुभयो होइन, अलिकति एकदमै अप्ठ्यारो टाइम, अलिकति जीवनको अप्ठ्यारो कालखण्ड, अप्ठ्यारो समय मैले भोगेँ भनेर पनि अघि अनौपचारिक गफगाफमा थोर थोरै त हामीसँग भएको थियो, तर अलिक डिटेलमा गफ हुन पाएन।
यसलाई चाहिँ हल्का डिटेलमा के भनौँ भन्दाखेरि नि, यो जनचेतनादेखिको अहिलेसम्मको यात्राको बिचमा होइन,
तपाईँको अलिक जीवनको कठिन कालखण्डै भयो भने
कठिन कालखण्ड यो जीवनको यही बिचको हो। नभए कठिन नहुँदाखेरि चाहिँ एउटा सरकारी
अझ राम्रो चाहिँ हुनुपर्ने, तर तपाईँको लागि चाहिँ कठिन भइदियो कि मान्छेको चाहिँ गीत हिट भइसकेपछि त राम्रो सुरुवात हुन्छ नि त मान्छेको लाइफमा।
कठिन भइदियो क्या, राम्रो हुनुपर्छ।
जस्तो धेरै कलाकारहरूको चाहिँ गीत हिट भइसकेपछि चाहिँ पछाडि फर्केर हेर्नु परेको छैन भन्ने खालको कुरा आउँछ कि।
तर यस्तो हो नि त, मैले नि हेर्नु पर्दैन थियो होला होइन। अब हुन्छ नि, आफूलाई आवश्यक पर्ने मान्छेहरू खोज्ने क्रममा चाहिँ मलाई व्यक्तिगत मलाई चाहिँ सपोर्टै गर्ने खालको मान्छेहरू पनि नभेटेको हो मैले होइन। भित्रै आत्मादेखि होइन डिकेलाई सपोर्ट गर्नुपर्छ, यो थ्रु धेरै नाम आउन सक्छ मिथिला मधेसको भन्ने खालको किसिमको चाहिँ मान्छे मैले पाइनँ। अब एक्लै सबै थोक गरेर भ्याउँदैन पनि, हो कि नै। र अर्को कुरा के थियो भन्दाखेरि यो सबै कुराहरू म म्यानेज गर्न सक्थेँ र बिचमा मलाई यो जागिरले पनि हल्का हल्का तनाव आइराखेको हुन्थ्यो बिचबिचमा। अब विभागले दिएको हो कि विभागमा हुने मान्छेहरूले दिएको हो कि हाकिमले भन्दा नि व्यक्तिहरूले दिएको हो कि होइन, अब त्यो आफ्नो ठाउँमा छ।
हाकिमले दिएको, तर तपाईँलाई तनाव दिइरहन्थ्यो।
र तनाव चाहिँ थियो, मलाई तनाव भइरहेको हुन्थ्यो। अब भनेको बेलामा मैले कुनै कामहरू गर्न पाइराखेको थिएन, कुनै कुनै बेला गर्न पाएको पनि हो, राम्रो हाकिम भएको बेला, राम्रो मान्छे भएको बेला। नभएको बेला चाहिँ मलाई तनाव पनि थियो। अब जति जसले जे सम्झाए पनि अन्दर आत्मादेखि नै म ल यो काम गर्दैन भनेपछि सिद्धिसक्यो क्या। अब त्यो मलाई कसैले आएर यहाँ 10 चोटि मलाई यो पानी दुध घोलेर मिसाएर खुवाइदिए पनि जे गरे पनि म बुझ्नेवाला छैन। म मेरो एउटा सिधा बुझाइ हुन्छ, सिधा सोचाइ हुन्छ, म सिधा यस्तो।
अहिले अब जस्तो रासोपाको सरकार छ, कुनै बेलाका ऱ्यापर, अहिले पनि ऱ्यापरै भनौँ न, प्रधानमन्त्री बन्नुभएको छ देशको,
हजुर हजुर डिजे ऱ्यापर, गृहमन्त्री डिजे,
बालेन्द्र शाह, डिजे गृहमन्त्री सुदन गुरुङ होइन।
अनि प्रधानमन्त्री ऱ्यापर
यस्तो युवाहरू जो ऱ्याप म्युजिक, डिजे म्युजिक बुझेका युवाहरू नै आज तपाईँको देशको प्रधानमन्त्री छन्, गृहमन्त्री छन्। यस्तो अवस्थामा तपाईँ प्रहरी सङ्गठनबाट बाहिरिए पनि तपाईँका साथीभाइ त छन्, धेरैजना छन्, उनीहरूका लागि पनि, उनीहरूका हितका लागि पनि तपाईँ गृहमन्त्री, अहिलेको प्रधानमन्त्री, गृहमन्त्रीलाई के सुझाव दिन चाहनुहुन्छ?
छन् छन् छन्।
के सुधार आवश्यक छ त्यो सङ्गठनमा?
सङ्गठनमा त्यही हो,
के आवश्यक छ त्यहाँनिर तपाईँले महसुस गरेको?
अब तपाईँले जे भोगे पनि अरूले नभोगुन् भन्नको लागि के?
म धेरै ठाउँमा गएँ होइन, लगभग हाम्रो सबभन्दा पहिला के हो भन्दाखेरि चाहिँ जुन बस्ने सिस्टम छ नि, घरहरू, बिल्डिङ, भवनहरू, त्यो बस्ने सिस्टम चाहिँ एउटा के भन्नु होइन, खानै लाउनै नपुगेका हुन्छन् नि घरमा बस्ने मान्छेहरू, कोही कोही मान्छेहरू, त्यस्तो खालको अवस्था छ लगभग 70% ठाउँहरूमा होइन। अब यो सिटी एरियाको कुरा नगरौँ, यो भ्याली भएको भ्यालीमा त त्यसै पनि राम्रो भइहाल्छन्। अब अन्त अन्त बाहिर बाहिरको कुरा गरौँ न होइन। सबभन्दा पहिला बसाइ ठिक छैन होइन। बसाइ बस्नको लागि चाहिँ ठाउँहरू, घरहरू होइन राम्रो खालको छैन। छ भए पनि त्यो एकदम पुरानो पुरानो घरहरू छ, त्यो अलिकति सानो भूकम्प आयो भने त कतिखेर झरिहाल्छ भन्ने खालको पनि बिल्डिङहरू। अब मैले देखेको कुराहरू गर्छु, सबै ठाउँमा घुमेको छैन, तर जुन जुन ठाउँमा गएको छु त्यो त्यो ठाउँमा छन् त्यस्ता अवस्थाहरू, बस्नको लागि अप्ठ्यारो हुने ठाउँहरू होइन। अब एउटा देशको सुरक्षाकर्मी नै बस्ने ठाउँ ठिक छैन भनेपछि कस्तो होला त देशको अवस्था। त्यो कुराहरू चाहिँ गएर यसो अब एकैचोटि त गर्न नसकेला, तर बिस्तारै त्यो कुरामा चाहिँ सुधार सबभन्दा पहिलो ल्याइदिनु पऱ्यो पहिले होइन। मान्छेलाई बस्ने राम्रो ठाउँ भएपछि अलिकति बाहिरको कल्चरमा अलिकति दुःख भए पनि मान्छे
अरू अरू बसाइ बाहेक
होइन। अब बसाइ बाहेक चाहिँ एउटा बोल्ने अब के भन्नु, अब फौजी भइसकेपछि होइन एउटा रेस्पेक्टै छैन क्या होइन, तलको दर्जाको मान्छेहरूको रेस्पेक्ट छैन।
तल्लो दर्जाका प्रहरीहरूलाई।
सबभन्दा पहिलो चाहिँ के भन्न चाहन्छु, यो रेस्पेक्ट फर्काउनलाई चाहिँ आफ्नै भित्रकोले, आफ्नै भित्रको भन्दा नि बाहिर पब्लिकहरूले पनि रेस्पेक्ट गरेको हुँदैन। त्यो कुराहरू फर्काउनको लागि चाहिँ अब नेपाल पुलिसको कुरा अर्कोतिर भयो, तर एउटा यो फौज भइसकेपछि होइन, सशस्त्र प्रहरी एउटा फौजको हिसाबमा आउँछ, बोर्डरमा बस्ने फौज हो नि त। त्यो हिसाबले हेर्दाखेरि चाहिँ हाकिमहरू चाहिँ छानबिन हुनु पऱ्यो राम्रोसँगले हाकिमहरूलाई चाहिँ होइन, कतै घुस खाने, कतै के गर्ने होइन। मान्छेहरूलाई यदि जस्तो सुकै नेता भए पनि त्यो एउटा फौजीको वर्दी देखेपछि त्यो फौजीको वर्दीको कदर गर्न जान्नु पऱ्यो। त्यो नेताको मान्छे हो भन्ने बित्तिकैमा जसो यता धकालेर उता पुर्याइदिने खालको चाहिँ वर्दी होइन नि त। वर्दीको रेस्पेक्ट के हो भन्ने कुरा देखाउन सक्नु पऱ्यो क्या त्यहाँ होइन। त्यसलाई चाहिँ पनि सुधार गरिदिनु पऱ्यो। त्यो घुसको भरमा कसम त्यो एउटा सानो सदस्य आएर पनि होइन, ओए किन बसी बोलेको त बोर्डरमा बसिरहेको हुन्छ होइन, अखन्त्य चाबु त तँलाई यसै ट्रान्सफर करवा देऊ भनेर धम्की दिइदिन्छ क्या। त्यो एउटा सानो सदस्यहरूले पनि क्या, वार्ड सदस्य टाइपका नि तिनीहरूले पनि,
है, वडा सदस्य टाइपका, पार्टीका वडा सदस्यहरूले, वडा तहको नेताहरूले।
वाडा तहका नेताहरूले पनि होइन, त्यो एउटा देशको सुरक्षाकर्मी वर्दी लगाएको बोर्डरमा बसेकोलाई पनि धम्की दिइरहेको हुन्छ, तँलाई एकैछिनमा ट्रान्सफर गरिदिन्छु। सानो दर्जालाई त छोडिदिनु, इन्सपेक्टरहरूलाई पनि भनिदिरहेको हुन्छ। हो, त्यो खालको वातावरण हुनु भएन क्या। भनेपछि त्यहाँ अब सबै मान्छेलाई त कस्तो छ अब अरू अरूको सोच मलाई थाहा छैन, तर व्यक्तिगत मेरो चाहिँ त्यस्तो भन्दाखेरि चाहिँ गोली हानिदियो जस्तो रिस उठ्छ मलाई चाहिँ। त्यसलाई केही पर्दाखेरि 12 बजे राति होस् कि दिउँसो होस् कुदेर जाने मान्छे हामी हो नि त होइन, जानै पर्छ, जान्छौँ पनि। र त्यो मान्छेको लागि, त्यही मान्छेको लागि त हो नि हामी बोर्डरमा बसेको, गाह्रो गाह्रो नहोस् आउँदा जाँदा होइन। अब पारी गयो, पारी जाँदाखेरि त्यसलाई पारीको एसएसपीले दुःख दियो भनेपछि त्यसले आएर भन्ने हामीलाई नि त हो नि होइन र। अनि हामी त्यतिखेर गइदिएन भने त्यसले फेरि अर्को रूपमा रिपोर्ट बढाउँछ, गुनासो गर्छ। तर गएर हामीले नै हो त्यो नियन्त्रण गर्नुपर्ने, त्यो कुरा बुझ्नु पऱ्यो नि त त्यो मान्छेहरूले। तर किन बुझ्दैन भन्दाखेरि हामी यो वर्दी लगाएको कसैलाई लगेर चिया खुवाउने पानी खुवाउनलाई त होइन नि, त्यसको लागि छुट्टै राखे होला मान्छे होइन। हाम्रो वर्दी लगाइसकेपछि हामी चिया खुवायो भने पानी खुवायो भने हामी आफ्नो भित्रको हाकिमलाई दिँदाखेरि खुसी पनि लाग्छ आफ्नो आत्माभित्रदेखि। अब त्यो चम्चे बेल्चेहरू, नेताको चम्चे बेल्चेहरूलाई पनि पानी लगेर दिनु पर्या हुन्छ, त्यसको लागि छुट्टै मान्छे हुन्छ त, उसको आफ्नै मान्छे हुन्छ, उसको आफ्नै बडीगार्ड हुन्छ, हुँदैन? हुन्छ नि, त्यो नेताहरूको बडीगार्ड हुन्छ, के के हुन्छ। अब त्यसलाई ल्याएर पानी दिएर यो दिएर त्यस्तो चिजहरू ठिक लाग्दैन क्या, अलिकति कदर भयो।
अब नयाँ गीत कहिले आउँछ तपाईँको?
अब मेरो नयाँ गीत चाहिँ साउन भदौको चाहिँ फर्स्ट हप्तामा चाहिँ यसो रिलिज गर्ने सोच छ।
के छ अब जाँदा जाँदै नयाँको केही कुरा नयाँ केही सुनौ कि के सुनाउनुहुन्छ तपाईँलाई, तपाईँको इच्छा? ल एउटा ऱ्याप, जाँदा जाँदै एउटा ऱ्याप
जाँदा जाँदा होइन, अब आउन त यो चाहिँ आउँदैन, तर पनि एउटा चाहिँ मेरो लेखाइ हो, लेखाइ सुनौँ न होइन।
आउँदै गरेको आयो राम्रो नि, अझ प्रचार पनि हुन्छ,
आउँदै गरेको चाहिँ
मान्छेलाई ठ्याक्कै केही लाइन के आउँदैछ भन्ने पनि हुन्छ थोरै।
अही के बारेमे सोचै छी राति दिन, माथा खराब हमर हम कोमा में 4 दिन। चारि गो देवाल ओहिके भीतर में पार्किंग, देखै छी दुनिया के घुमि के तऽ सब मिले आस्तीन। पाप किन पैसे सँ, पैसे सँ लाश किन, पैसे सँ साथी आ पैसे सँ बातचीत। लोक के ला लगै छै कागज ला फाँसी, जब साथ छोड़ि के चलि जाइ छै जीवन के साथी। जेना लगी सभी सपना, विश्वास करू केकरा पर कोई नहीं अपना। गलत आदमी के हाथ में जे पड़ि जाइ है लक्ष्मी तऽ भगवान के खातमा। आगि लगलौ कागज में जरि कऽ सब राख, नहीं कर तू हमरा ला पैसा के बात। उखाड़ के हम फेंक देबू शरीर में से हाथ, चाहे आदमी के साथ मात्र आदमी के साथ। हमरा सब कहे पागल रहे छै छोरा दिन राति समथिंग के झ्याप में। नहीं है दिमाग हमर सही, सब कुछ सही है मैप में। भेंट करिए हमरा कहियो ब्रेक टाइम के गैप में, सुतबेरी चाहे शमशान हमरा कात में। आदमी सब झूठ, हमरा भूत चाहे साथ में। एकेटा नाथ भोलानाथ जे सोना के महल कऽ दान अपने रहे छै कैलाश में। सबसँ पाप करबी पैसा, पैसा रास्ता है स्वार्थ के। प्रेम के परिभाषा जाके पूछे गोआनाथ से। घमंड नहीं कर पैसा पर, स्वार्थ के पछाडि वो चलि जाइ छै हाथ से। यस्तै।
पैसा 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 होइन त?
पैसा, पैसाको पछाडि, पैसाको अगाडि चाहिँ मान्छेको भेल्यु छैन भन्ने कुरा हो होइन। त्यही पैसाको पछाडि मान्छेको भेल्यु छैन भने त्यो एउटा रिजन पनि झल्काएको छु मैले।
यसमा पनि नेपाली अरू भाषा नि मिक्सअप हुन्छ कि के हुन्छ?
यसमा चाहिँ अरू भाषा मिक्सअप हुँदैन, यसमा मैथिली मात्र हुन्छ।
मैथिली मात्रै हुन्छ। नेपाली भाषा मिक्सअप गरेर पनि आउने ल्याउने तयारीमा हुनुहुन्छ फेरि त्यो ऊ जस्तै जनचेतना जस्तै?
छ छ, पछिको सोच हो त्यो होइन, पछि के अरे गीत बनाइ पनि सकेको छ, पछि निकाल्ने हो।
ए ओके, रेकर्ड गरेर त्यस्तो दुई तिनवटा गीतहरू राख्नु भएको छ?
अहिले रेकर्ड गरेर चाहिँ राखेको छैन, रेकर्डिङ गर्नलाई चाहिँ राखेको छु।
ए तयारी गरेर राख्नु भएको छ,
तयारी त दुई तिनवटा मात्रै होइन, टन्नै छन्।
टन्नै छन्। ओके,
तर यस्तो हुन्छ, सबैको समय कुन हिसाबको छ भन्ने कुरामा डिपेन्ड पर्छ, अनि त्यो हिसाबले गीत झार्ने हो। अब जस्तै यो पैसाको माथि मैले कुरा उठाएको छु नि, मान्छेको अगाडि किन, पैसाको अगाडि किन मान्छेको कदर छैन भन्ने कुरा, अनि त्यो के त्यो हुन्छ नि एउटा कुनै मुद्दा देखाउँ भन्ने कुरा, त्यो मुद्दा पनि मैले त्यहाँ झल्काएको छु। एउटा के मुद्दा झल्काएको छु भन्दाखेरि हाम्रो तराई मधेसमा हुने यो दहेज प्रथा छ नि, यो दहेज प्रथा पैसाले गर्दा त हो नि होइन, त्यो मुद्दालाई चाहिँ हल्का झल्काएर चाहिँ छोरी मान्छेको बारेमा अनि छोरी मान्छेलाई पाल्ने एउटा बाउको बारेमा हल्का झल्काएको छु मैले।
हो ए वाह, स्टोरी छ।
छोराछोरीमा किन भेदभाव भन्ने कुराहरूलाई पनि हल्का घुमाएर।
ए छोरा र छोरीमा। तपाईँलाई महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। नमस्ते।
Thank you.
nepalkhabar.com।